क्या। त्यो मान्छेमा चाहिँ त्यो एउटा त्रास, त्यो सुन्नु न,
राजनीतिक परिवर्तन चाहिँ हुँदैन है कर्फ्यू लाउनुलाई चाहिँ।
हुँदैन।
त्यो त्रास फैलिएको क्या, त्यो त्रास फैलिएको छ,
कर्फ्यू नै लागे पनि राजनीतिक परिवर्तन हुँदैन।
त्यो त्रासबाट चाहिँ उन्मुक्ति पाउन पर्यो हामीले।
त्यो।
मङ्गलमान भाव हो होइन। 62-63 अरबले बजार
के हो भनेको हेत्तेरी।
घट्दाखेरि लगभग 52 अरबको हाराहारी कारोबार भएर रातो क्यान्डल र हरियो क्यान्डल हेर्दाखेरि अब मङ्गलमान भइसकेको छ। अब त बाहिर आउने ठाउँ हो, 2780 भन्दा मुनि त 2750मै आइसकेको छ। हेरौँ।
अब 2730 भनेछन्, 2710 लाएर फर्काइदिन सक्छ कि।
ल अब अर्को कविता है सर। ल अब अर्को कविता है ल सर। अब अर्को कविता ल। के हुन्छ त अब बजार, होइन, हेड शीर्षक है यो चाहिँ। के हुन्छ त अब बजार, कि बढ्छ कि त घट्छ।
भन्नु स्पेस प्रो भन्नु त के हुन्छ बजार भन्नु त तपाईँले।
म भन्दैछु पख्नु न। के हुन्छ त अब बजार, घट्छ कि बढ्छ, नयाँ कि नयाँ आश फेरि पलाउँछ। विश्लेषकका कुरा अलमल पार्ने, खेलाडीका चाल झन बेथिति गर्ने। नयाँ नीति आउँछ कि पुरानै चल्छ, साधारण लगानीकर्ता झन दुखी मिल्छ। क्लब हाउसमा बहस तातिन्छ हरेक दिन, यो उकालो चढ्छ कि फेरि ओह्रालो। सेयर बजार खेल कि जुवा, धेरै जिते धेरैले रोए। बैङ्कको ब्याज घट्छ सेयरमा आधी, तर खेलाडी बलिया साधारण साथी। अब सरकार चलाउँछ कि बजार आफैँ, आशा उठ्छ कि फेरि झर्छ यस्तै। हाम्रो बजार कहिले हुन्छ स्थिर, कि यस्तै खेल भइरहन्छ निरन्तर।
अब बिहान बिहान अर्जुन पराजुलीको कविता सुनाएर
यो त निबन्ध होइन र नेकानो कविता भयो।
सभा विसर्जन गर्थे।
अब यो कविता निबन्ध गजल जे भने नि भयो नि। अब
ए परिवर्तनजी, त्यो अर्जुन पराजुलीको कविता आउँदाखेरि तपाईँलाई साह्रै झोक चल्छ कि क्या हो?
सर्दैन, तपाईँ त अब त्यो आफूलाई चाहिए चाहिए मात्रै पढ्ने हो, नत्र आएन आज भनिदिने हो,
ए बुढा यार, एभ्री डेको पढिरहेको छु, कस्तो चाहिएको र नचाहिएको भन्ने कुरो हो। तपाईँ पनि यस्तो कुरा सोच्ने के भने के भने?
नत्र आज आएन भनिदिने हो।
यो हाम्रो नेपाली सरले त आर्थिक चलखेल गर्ने मान्छेलाई मलाई फटक्कै मन पर्दैन भन्नुहुन्थ्यो।
ल
अनि तिनको त आर्थिक चलखेलमा त बहुत नाम आएको छ त, कि सुन्नु भएको नि तपाईँले?
त्यही त
मसँग नभए मेरै एक्सिस भएन घुमन्तेजी, त्यस्तो छ भने पठाइदिनु न, त्यो चाहिँ आइडिया छैन मलाई, थाहा नभए त हुनसक्छ नि।
ए उहाँको त बहुत लफडा परेर ऊ भएर।
त्यो अब एमालेकाले हल्ला गरेको थिए, त्यही भएर मैले नपत्याएको हो।
परिवर्तन सरलाई थाहा छ?
अलिअलि त हल्ला गाई सुने हो सुन्न चाहिँ होइन, एमालेकाले अलिकति बाहिर देखाउँछन् क्या ती विरुद्ध।
हजुर, ल ल ल, हस् हस्, मैले भन्दा परिवर्तन सरलाई थाहा छ कि भनेको, परिवर्तन सरले नि बोल्नु भएन।
होइन, थाहा छ मलाई, तर उनको बाध्यता नि हो, त्यसलाई अन्यथा नमान्नु न। अब बातिर लागौँ भनेदेखि यताका नयाँ छिचिमिचाहरूले खेद्ने, अनि त्यहाँबाट एउटा छिचिमिचाले खेदेको अनि अर्कोलाई समायो कि, त्यही हो, बुझ्नु न। बिचरा उसको पनि बाध्यता हो।
यो तत्त्वहरू हाबी भएर पल्लो रुम पक्लै पाऱ्यो भन्ने कुरा एकैचोटि पुलिस गर्छ हेर्नुहोस्, यता पनि घुसला नै ख्याल गरौँ।
त्यही त, पक्कै पारे त।
केमा फेरि पुलिसको रसोबर। 63 62 63 सालमा चाहिँ हाम्रो अहिलेका चाहिँ राजावादीहरू भन्दाउँदाहरू चाहिँ हिजो उसैका समर्थनमा चाहिँ गणतन्त्र नारा लाउँथे, आज अहिले अर्जुन पराजुलीलाई फेरि हाई हाई गर्दै नि हिँड्ने।
साह्रो उग्र भए त केटाहरू।
अब के खै कता हो कता के हो घुमन्तीजीको?
बुढाले के राजाको बारेमा लेखेको छ र आज? मैले त सुन्न पनि पाएन परिवर्तन सर। के हो परिवर्तन सर कुरो के हो?
हिजोसम्म वाह क्या गजब अर्जुन पराजुली थियो, आज चाहिँ छ्या अर्जुन पराजुली भए।
छैन त्यस्तो, त्यति साह्रो त अलि नढल्केला।
ए, रुम बन्द गरे साथीहरू, रुम बन्द गरे, जाबै बन्द गर्छ।
होइन होइन,
के हो के यस्तो यो?
कसलाई कुरा पचेन जस्तो लाग्यो यार।
खै के हो अहिले अर्जुन राजुलाई गाली जस्तै छ।
एउटा ग्रुप छ बढेको देख्नै नसक्ने, अर्को ग्रुप छ घटेको देख्नै नसक्ने, अनि त्यो दुईटा मध्येमा जुधाजुध कुटाकुट।
अर्जुन अर्जुन पराजुलीले 11 घन्टा अगाडि लेखेको कविता हो होइन। कसैले पनि राजा बन्छु म भन्ने थिएन, तिमीहरू राजा नबनेको भए।
पढ्नु पढ्नु।
चोर देश छोड भन्ने नारा बन्ने थिएन तिमीहरू राजा नभएको भए।
त्यसलाई भोलि बिहान पढ्नु छोडिदिनुहोस् भयो, बिहानै पढिसकियो, फेरि भोलि पढ्न पऱ्यो पढौँला, अहिले अरूतिर लागौँ। यहाँ ट्याङ्कीजी आउनु भएको छ, ट्याङ्कीजीको कुरा सुन्नु न भने यस्तो राम्रो कुरा गर्नुहुन्छ
नसुनेकाहरूले सुनाइदिउँ भनेर।
लाग्न त लाग्ने, जाने चाहिँ कहाँ भन्ने कुरा भयो क्या।
ट्याङ्की। मनोज सर, ट्याङ्कीजीको कुरा सुन्नु न। ट्याङ्की सर, आजको दिव्य ज्ञान के छ त लौ सुनाउनुहोस्। के गर्नुहुन्छ तपाईँ हुनुहुन्छ त जिन्दगी छ।
होइन राजु सर, आज परिवर्तन सरको सुन्नुपर्ने, यो तातो राख्ने बहस सुन्नुपर्ने त्यस्तै हो।
होइन, परिवर्तन सरको त सुन्ने हो, त्यो त डाउट।
होइन ट्याङ्की सरको सुनौँ न, ट्याङ्की सर मैले पनि थुप्रो भन्न सुनेको।
म त पुरै ट्याङ्कीजीको फ्यान हो, अनि परिवर्तन सरको त हामी सुनिहाल्छौँ नि, त्यसो दुई मात्रै छैन। ट्याङ्की सर हजुर कता हुनुहुन्छ कुन्नी? यसो नमस्कार त अघि नै गरिसके हो खै।
नमस्कार गर्नु सुन्नु नेपाल के अरे राजु सर, त्यो
नमस्ते हजुर, नमस्ते नमस्ते। म एकछिन बिजी छु, 10-15 मिनट चाहिँ म एभाइलेबल हुन्छ है सरहरू।
होला पहिला यहाँ हामीलाई के दाल एकछिनपछि जाने हुन्छ, पहिला भन्नुहोस् के भयो आज?
यो गोरु जुधाइ कार्यक्रमलाई निरन्तरता दिनु पर्यो राजु सर, अब भरे बेलुकादेखि।
रमिताजीको काम हो त्यो, म सक्दिनँ।
नत्र
रमिताजी जानु।
होइन, तपाईँसँग अलि लिङ्कमा हुनुहुन्छ नि त उहाँ, त्यो उहाँलाई कुरा गर्नु।
महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्का
विवेकजी जाओस् जाओस्, विवेकजी जाओस्।
बजाउ बजाउ विवेक सर, यस्ता कुरा सुन्नुभन्दा बरु बजाउने गर्ने।
नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्का कोर्नेहरू चुप छन्, बजार घट्दा खोइ कता लुक्छन्? अरू बेला बाघ झैँ गर्जनेहरू किन महाराज देखेपछि स्याल जसरी लुसुक्क लुक्छन्? त्यसैले मलाई शङ्का छ धर्केले घुस खाएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्केको जमात ठुलो हुँदा पनि किन एउटा धर्के विरोधीलाई तह नलाएको? किन क्लब हाउसबाट बाँदर जसरी नधपाएको? धर्का मिलाऊ पैसा लिएर जाऊ अफर राख्दा पनि किन धर्काको गति यिनले नठम्याएको? हाइड्रोमा पसे हाइड्रो राम्रो भएको, फाइनान्स हल्लाए फाइनान्सको पालो आएको, अरू सबैको इपिएस पिएस नराम्रो भएको, यस्तै गरी पढाउँदा पनि डाक्टर साहबलाई किन ज्ञान नआएको? मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो, टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो विज्ञको विज्ञता च्यालेन्ज आउँदा किन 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 ठाडो कान पारेर सुन्न गएको? किन ठाडो कान पारेर सुन्न गएको? अरू बेला घन्टौँ बोले नि थाक्न नसक्ने विज्ञको मुख किन किन यति बेला बोली नआएको? मलाई दुःख लागेको छ आज कठै, मलाई दुःख लागेको छ कठै, विज्ञको विज्ञताले आज लिलामी अनि खाएको। धन्यवाद।
अब एक महिना जति बजार घट्नुपर्छ, स्वास्थ्य बिमाको रकम पैसा तिर्न सकेको छैन, टाटै पर्छ अब यो देश बर्बाद भएको मध्येजी। हेर्नुहोस्, मलाई त्यस्तो शङ्का लाग्न थालिसक्यो।
परिवर्तन सर पनि फेल हुनुभयो है, परिवर्तन सर फेल हुनुभयो। 42 महिनादेखि बजार भनेको तपाईँले भएन, बढे बढ्छ नापेर।
अनि बढेन, के बढेन?
निफ्रा जस्तो 10 पाउन्ड राख्यो भने कमाउने गरिदिन्छ।
चाहिँ
घुमन्ते दाजुलाई चाहिँ घुमन्ते दाजुलाई म रोक्न आएँ मैले।
आजको आज पनि
नमस्ते गुरु, एक मिनट है त, हजुर रोकेँ मैले।
छैन।
परिवर्तन गुरुले यो तपाईँको हाई धेरै तपाईँको ब्याङ्कमा नचले नि इन्सुरेन्सले साथ दिन्छ। तपाईँको बजार 2929 भन्दा के होला
मैले भनेको थिइनँ यहीँ भन्दै मैले
2929। अब कसरी पोइन्ट त्यही मिल्यो थाहा छैन गुरु, तर त्यही पोइन्टमा फर्क्यो होला।
भनेको भन्दै हो, मैले कति भनेकै
अब फेरि कति छ, 26बाट फेरि बढ्ने होला नि त।
अब बजार गुरुले यो सुईको लागि बजार आफ्नो अनुमान गरिसक्यो गुरु।
29 हो भन्दा 2900।
किन घटेर 150 अङ्क त घट्यो हो अहिलेसम्म, के रुनु कति घट्यो?
त्यही त भनेको, के रुन्चे भनेको।
हामी त रुनी हुन्न हुन्न हुन्न, बल्ल बल्ल 10-20 रुपियाँ बढ्ने हुन्छ, 10 रुपियाँ बढेर 20 रुपियाँ घट्छ, हुँदैन, मान्ने।
त 800 2850, 150 अङ्क त घट्यो।
गाह्रो छ,
मैले अघि भने नि त सर, 15 रुपियाँ सामान आएपछि बेच्छु भन्दा पनि 10 रुपियाँ घटिसकेछ भनेर।
अनि परिवर्तन गुरु चाहिँ अनि राजा आएपछि देश छोडेर जानु हो भने परिवर्तन गुरु
गाह्रो छ।
कहाँ गएको?
राजा फर्क्यो, परिवर्तन गुरु चाहिँ भाग्नु हो।
अब अथवा नेपाल छोडेर जानुको।
केटाकेटी, अब केटाकेटी भुराहरूले चाहिँ
होइन सर, अब राजा ढुक्क हुनुहोस्। राजा हाम्रो देशमा राजा आउँछ, राजा पनि हुन्छ, शिरपेच पनि लगाउँछ। त्यस पछाडि बजार अब भ्रष्टाचार गरेको पैसा सबै ल्याएर सेयरमै हालेर बनाउने होला, त्यही भएर सेयर बजार बढ्छ।
होइन होइन, आउँछ आउँछन्।
के
बरु महाराजा, बरु परिवर्तन सर, महाराजा क्लब हाउसमा फर्केलान्, राजा नेपालमा
62 सालमा 63 सालमा जन्मिनेहरू चाहिँ
तर होइन होइन राजन सर, यस्तो छ नि त, सुन्नु न, 64 सालमा जन्मेको बच्चा, 65 सालमा जन्मेको बच्चाले राजा हेर्ने मौका पाउँदैन, उसको चाहिँ भाग्यमा लेखा छैन।
फर्किँदैन, यो भ्रम मान्नु पर्ने साथीभाइ हो।
ल हेर, धर्म सुन्तलीको पछि लाग्नेहरूले के सकिन्छ?
हामी अब हामीले त राजा पनि देख्यौँ, गणतन्त्र पनि देख्यौँ होइन।
सकिँदैन घुमाउनु। आउँछ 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 हो, ल्याउनु।
अब ती 65 सालमा जन्मेकाहरूले चाहिँ राजा देख्नु परेन, गणतन्त्र देखेर उनीहरू पागल भइसके।
मैले देखेको छैन राजा, मैले राजा देखेको छैन, मैले देखेको छैन। अब महाराजा चाहिँ हाम्रो घुमन्ते दाजुले भने जस्तै महाराजा चाहिँ देख्यो, राजा चाहिँ
महाराजा टिकटकमै देख्नुहुन्छ नि तपाईँले।
महाराजा चाहिँ देख्यो।
यस्तो कुरो धर्म सुन्तली अपिल त्रिपाठीहरूसँग भर पर्ने मान्छेहरूले राजा भन्दा त्यसै ठुलो जस्तो लाग्छ क्या। घुमाउँदै फेरि हाउडा भयो घुमाउँदै तपाईँ फेरि मान्छे सुन्तली आउँछ भनिदिनुहोस् त,
दाइ अपिल त्रिपाठी त मान्छे ठिक छ त दाइ, उसले नराम्रो केही कुराहरू उठान गरेको त लाग्दैन त दाइ, परिवर्तन दाइ।
के
आउँछ भनिरहेको फेरि अर्को आइपुग्यो फेरि प्रफिट बाबु घाटा भइहाल्यो, एकदम राम्रो
ए तपाईँहरू यति बोल्नुहोस् कि मैले 20-30।
राजा आउलान् भन्यो होइन, मैले भनेको महाराजा बरु क्लब हाउस फर्केलान्।
तर परिवर्तन दाइ जतिको मान्छेले हेर्नुहोस् घुमन्ते दाइ, परिवर्तन दाइ जतिको मान्छेले अपिल त्रिपाठीलाई पनि मान्छे नगर्नेपछि चाहिँ मलाई चाहिँ अलिअलि कता कता परिवर्तन दाइ यो चाहिँ अलिक भएन दाजु श्रेया पोखराको मान्छे
आउँछ क्या, आउँछ ल भइगयो त, आउँछ क्या, आउँछ उसले।
प्रफिट भाइ,
पो त यार।
अब प्रफिट भाइ तिम्रो टार्गेट कति छ त अनि अब घटाउने?
मेरो टार्गेट आजै मैले दिइसकेको छु। अब हप्ता 10 दिनको लागि अपरेटरहरूलाई 14 दिन रातो क्यान्डल बनाएर हिस्ट्री बनाउने समय हो।
त्यो त हुँदैन भाइ, त्यो त हुँदैन, त्यो त हुँदैन।
यस्तो समय अब आउँदैन।
ती कोरियाका भए जति सबैले बेच्यो भने पनि हुँदैन।
अब हेर्दै जानुहोस् न तपाईँहरू, हेर्दै जानुहोस् न तपाईँ हेर्दै जानुहोस् न कसरी हुन्छ भन्ने कुरा।
14 दिन क्यान्डल रातो भयो भने कन्टिन्यू म भएको सबै सेयर चाहिँ मैले डोनेसन गरिदिन्छु ल।
ल सुन्नुहोस् अपरेटर ज्यूहरू, यहाँ यस्ता मान्छेहरू आइसके 14 दिन तपाईँहरूले रातो बनाउन सक्नुहुन्न भन्ने तपाईँहरूलाई हेर्नुहोस् हाका हाकी च्यालेन्ज आइरहेछ, ड्याङका ड्याङ खसाल्नुहोस् अब बजार।
होइन ल, कन्टिन्यू 14 दिन रातो क्यान्डल बन्छ भने म डोनेसन गरिदिन्छु सबै पैसा ल।
ल ठिक छ, वेट गर्नुहोस् केही समय तपाईँ।
अनि यो कुरा त हामीलाई काजी साहबले अस्ति भन्नुभएको छ। काजी साहब कति बढाउँछ रे, 200 अङ्क बढाएर ठेल्छन् अनि सबै घट्ने टार्गेट।
ताल पऱ्यो भने हेर्नुहोस् न, भोलि रातो होइन, भोलि चाहिँ हरियो अङ्क हुन्छ। भोलि 30-35 अङ्कको बढाइमा बढ्छ जस्तो लाग्छ बजार।
घुमन्ते सर, म प्रफिट भाइले भनेको कुरामा चाहिँ एकदम सहमति छु है।
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, 3वटा वेभ र 5वटा डिग्री माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युब फेसबुक क्लब हाउसका विज्ञ झ्याक्निकल खानालाई बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौ भनेर हौसिने बाँधु, कतिमा बेचु फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने। रे महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु पाउँछ भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होइल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होइल बनाए, त्यही होइल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलास गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
आजबाट त अब यो ऊ पनि बिदा बसेको होइन र एक महिनाको लागि।
को बस्यो बिदा? म बसे होइन, मैले बस्नै देखाइनँ, मैले बस्न देखाइनँ।
हाम्रो राष्ट्र ब्याङ्कको के अरे गभर्नर, एमाले पार्टीको कार्यकर्ता।
बस्दैन बस्दैन
5 गतेदेखि बस्छ आचार्य सर, 5 गतेदेखि बस्छ।
बस्दैन होला बस्छ र।
होइन, बस्ने रे फोर्सली
खोइ मैले सुनेको होइन, 25 गतेदेखि बिदा बस्ने रे भनेर एउटा यस्तै पत्रकार पत्र यो अर्थतन्त्रकै राम्रै ठुलै मान्छेले भनेको थिए मलाई।
5देखि 15 रे।
25 गते त आज 26 गते भयो होइन र?
होइन हो,
27।
त्यही त हिजोसम्म हो, आज 26 गतेबाट भनौँ न, 25 गते अन्तिम दिन।
5 गतेदेखि 15 गतेसम्म बस्ने रे, लास्ट 8 दिन। यो आचार्य सर फेरि कस्तो गरेको क्या भन्दैछु त म। 5 गतेदेखि 15 गतेसम्म बस्ने रे, फेरि 16 गतेदेखि 24 गतेसम्म अफिस जाने रे यार भनिरहेको छु त। त्यहाँ दोहोरिएन दोहोरिएन भने 24 गते बिहे गरेर पठाउने रे भने सुन्नु भएन?
ए ओके ओके, मलाई गलत इन्फर्मेसन दिएछ।
24 गते त बिदाई कार्यक्रम
दोहोरिने
ए मैले गलत
हो
सम्भावना
इन्फर्मेसन।
24 गते।
अलि प्रबल देखिया छ है।
हजुर हजुर।
क्लब हाउसमा बिएस शर्मा भन्ने मान्छे कुन दिनबाट हरायो? त्यो इन्डिकेटर हो भन्ने थाहा छैन। अस्ति नै बेचेर भएको भने होइन, म नआएपछि बेच्नु
यो स्पेस स्पेस दाइ तपाईँ, यो स्पेस दाइ त अस्ति नै त्यो कोरियामा के भन्छ यो एउटाको कम्पनी चाहिँ माछा पाल्ने अरे, अर्काको गाई पाल्ने, हामी चाहिँ त्यो कटेरोमा बसेर रक्सी खाएको भन्ने होला होइन स्पेस दाइ तपाईँ?
साथी आउनु
होइन होइन,
होइन।
भइहाल्यो, ल
स्पेसलाई होइन, यो
बाल्न बेचेर कुरा
भनिहाल्नु।
लन्डनवाला हो
गरिरहेको छ,
ए भाइ तिमी पनि
जस्तो लाग्छ।
मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई पर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
कहाँ हावा बोलेको यार तिमी? तिमी
कन्टिन्यू गरौँ न, कन्टिन्यू गरौँ, एकछिन सुनौँ कि आनन्दले।
यो त नयाँ छ त विवेक दाइ, एकलट सुनाउनुहोस् त, सुन्नु पर्यो यार, मैले त सुने रहेन यो त यार, मुटुमा हात।
प्रकाश सरलाई चाहिँ क्लब हाउसबाट खेदे है फेकेहरूले, एनआरएन भएर त्यो खेदिहाल्यो नि एनआरएनबाट प्रकाश सरलाई खेदे खेदे।
खोइ प्रकाश सर कहाँ जानुभयो?
साथी आउनु भइहाल्यो, ल भनिहाल्नु।
बाल्न बेचेर कुरा गरिरहेछ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई पर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
कोही मुटु हातमा बोकिरहेछन्, कोही जोगी बनिरहेछन्, कोही दरबारमा राजा जस्तै बसिरहेछन्। अब यस्तै त हो नि यो।
तर मुटु हातमा लिएर हिँडेको नि 4 वर्ष बितेछ भने, 4 वर्ष भइसक्यो परिवर्तनजी मुटु हातमा बोकेर हिँडेको, गाह्रो छ।
परिवर्तन सरले खालि प्रकाश गुरुको करेसाबारी, परिवर्तन सरले के प्रकाश गुरुको करेसा बारीमा बमै पड्केर बमै खसे पनि यो अब रोकिँदैन भन्नुहुन्थ्यो, 29मा बम पड्काइदिनु भएछ।
यी फेके पनि काम लाग्ने
यति तपाईँहरू के अब ल हामी त्यस्तो यो 72 घन्टालाई भनेकै होइन, त्यो कुरो भनेर चाहिँ त्यतिखेरै डिस्क्लेमर राखेर भनिराखेको छ। अनि सधैँ बढिरहेछ भने अब बुक कोर्स करेक्सन भने जस्तो प्रफिट बुक गर्नु परेन, मार्केट करेक्सन आउँदैन प्रफिट बुक भएपछि। अनि आफू किन्ने 2900मा, अनि त्यहाँबाट चाहिँ 90 अङ्क बढ्यो 75 अङ्क बढाइदिन सेयर किन्ने,
हो हो हो।
अनि त्यसपछि चाहिँ बजार बढेन ल सकियो रे राजा ल्याउनु,
कहाँ त्यति मात्रै परिवर्तन चाहिँ 75 अङ्क अघिल्लो दिनबाट भोलिपल्ट गएर 2930मा गएर ठट्टा खाने डाम्नाहरूले।
अनि फेरि राजा ल्याउनु पर्यो भन्छन् फेरि। अब यी झुवाका के अरे आफूले किन्ने बेला बुद्धि छैन, अनि भने बेला चाहिँ कोही नकिन्ने, अनि त्यहाँबाट चाहिँ 2450देखि 2500
खोइ कहाँ गए मान्छेहरू, कहाँ गए परिवर्तन सर? यो स्क्रिप्ट त्यो नेप्से घटेर के भयो त? स्क्रिप्ट त मेरो डबल डबल भएको छ भन्नेहरू चाहिँ कहाँ गए?
खै कता गयो।
ती मान्छेलाई खोज्नु पर्यो अब। स्किप हेरौँ, स्किप हेरौँ।
घुमन्ते दाइ म यहाँ छु है। स्किप चाहिँ मेरो हेर्नुहोस् है, हिजो किनेको 28% भन्दा माथि आइसकेको छ। नाम भन्न पर्दा जिएमएलआई होइन। बाई चाहिँ मेरो
तपाईँले 1501मै किन्नु भयो होला होइन? त्यसो भए
होइन, 1525सम्म मेरो बाई छ हेर्नुहोस् है। धेर किता छैन तर पर्सेन्टेजको हिसाबमा चाहिँ राम्रै आइसकेको छ हेर्नुहोस्।
त्यही त, त्यही अब त्यो एउटा आयो। अब यो त बजार बढ्यो भने नै त्यो पैसा कमाउने हो क्या, घटेर त थोरै मान्छेले कमाउँछन् क्या, खालि घटेर कमाएपछि पुरै खेलाडीको पछि लाग्ने कमाउने रहेछ।
अब यसको टार्गेट सुन्नु न, यसको टार्गेट मैले 2000 सुनेको थिएँ होइन।
तपाईँका 2000का टार्गेट पख्नुहोस् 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 तपाईँहरूलाई।
2000 ठ्याक्कै भएछ, भोलिबाट माइनसमा हो यो अब।
क्यान्डल।
थैत, हुन्छ माइनसमा।
लगाइदिनुहोस् माइनसमा सक्नुहुन्छ भने
अस्ति हामीले
घुमन्ते
लगाइदिनु।
1672 रुपियाँ, 1672 रुपियाँ 20 पैसामा बेचेको, आज 2000 भएछ भने चाहिँ ठ्याक्कै 328 रुपियाँ, के भन्छ 327 रुपियाँ 80 पैसा घाटा लागिसक्यो हेर्नु त।
पुरै एक महिनाको मासु खसीको मासु गयो घुमन्तेजी ड्याममै।
गयो नि हेत्तेरी, 1672 रुपियाँ 20 पैसामा बेचेको हेर्नु त, यस्तो तालले हुन्छ त अनि।
होइन ठिक छ नि, उनीहरूले नि कमाउनु न, हामीले मात्रै कमाउनु पर्छ भन्ने छैन।
अब यस्तो हो क्या, यो बढ्दै गरे स्टकमा चाहिँ चाँडो बेच्दाखेरि चाहिँ घाटा बढ्दै जान्छ।
ल अब धेरै धेरै तपाईँहरू चाहिँ एउटा कुरा सबैमा चाहिँ सबै बोल्दो रहेछन्, सामान्य कुरा चाहिँ कोही पनि हेर्दैन। ल तपाईँले होटेलले चाहिँ ब्रेकआउट गरेपछि कति पर्सेन्ट बढ्यो? ल मलाई यसको जानकारी दिनुहोस्। अनि फाइनेन्सको ब्रेकआउट भएपछि कति पर्सेन्ट बढ्यो
सोनम भाइ भन भन।
ल भनिदिनुहोस्। अनि इन्भेस्टमेन्टको चाहिँ ब्रेकआउट भएपछि कति पर्सेन्ट बढ्यो अनि हिसाब गर।
सोनामजी त
त्यसै उफ्रिखान बजारमा यो र त्यो भने हेर्नुहोस् हेर्नु केही छैन, डाटा माथि डाटा हेर्छु नि, कसले हेर्ने डाटा?
परिवर्तन सर अघि सोनामजीले भन्नुभएको छ
कुरा गरिरहेका छन्, हिँडेका छन्, आहार हो त्यसै बढ्न पर्ने।
ल है प्रफिट भाइ, आर्जु देवा इन्डिया गएको छ है आर्जु, र अब चाहिँ मार्केट अझै चलाउने भयो।
होइन, सोनामजीले अघि भन्नुभएको छ अर्को 20 दिनमा।
किन गाह्रो छ राजकुमार सर, किन गाह्रो छन्
4 महिना सरकार ढाल्यो भनेर चाहिँ भएभरका सेयर बेचेर चाहिँ थेचारेर बसेर अहिले 2900 किनेर कुन कुरा हाल्ला, अब फेरि यो आउँछ र त्यो आउँछ भनेर मान्छेलाई सिद्ध्याएर बस्छ, काम लाग्दैन।
इन्डिया चाहिँ किन गाह्रो छ न राजकुमार सर, परराष्ट्र मन्त्री
ल यो भन्नुहोस् त दाइ, खास के हो राजकुमार दाइ त्यो कुरो?
आर्जु र के रे भाइ पशुपति शमशेर गए।
किन गाह्रो छ भन्नु त?
ल लक्ष्मी दाई के हाम्रो परिवर्तन दाइलाई थाहा
ल कुरो यहाँ सुन्नुहोस् है, पशुपति शमशेर इन्डिया जानु भनेको आर्जुसँगै जानु भनेको चाहिँ यहाँ चाहिँ एउटा केही खेल छ है। तपाईँहरू अब अलि चनाख भएर भोलिको कारोबारमा ध्यान दिएर हेर्नुहोस्।
होइन हुँदै के छ सुन्नु न, हुँदै के छ खास कुरो के हो राजकुमार सरलाई भन्नु,
मलाई मोड दिनुहोस् त, म माथि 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 राखिदिन्छु अब यहाँ।
च्याटमा हालिदिनु न, हामी राखिदिन्न।
ल मोड दिउँ मोड दिउँ राजकुमारजीलाई।
त्यसभन्दा माथि नरेश, नरेशभन्दा माथि उत्तर प्रदेश भन्थे, अब चाहिँ उत्तर प्रदेश भन्थे, अब त्यही
चरेस चरेस
त्यो उत्तर प्रदेशलाई त जबरजस्ती भिडाएको अरे त तपाईँ हाम्रा झोलेहरूले के हो कुरो?
बनाउन जानु होला। चाहिन तिमीका कुरा, तिमीहरूको मात्रै सबै कुरा, तिमीहरूले जे जे भन्यो त्यही त्यही चाहिँ सत्य हो नि, अरूको चाहिँ जम्मै गल्ती नै हुन्छ। हो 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 हो
ल अब हाम्रै पार्टीको मान्छेले अराएको भन्ने यहाँ कुरा आइसक्यो, तपाईँको पार्टीकोले थोडी र।
तर काङ्ग्रेस चाहिँ पत्ता साफ होला जस्तो छ है यस्तै तरिका हो भने।
ए कोही पनि चाहिँदैन के बाबा, कोही पनि चाहिँदैन। किन त्यहाँ टेन्सन लिएर अर्काको किन टेन्सन लिन्छ नि मान्छे, हुँदैन खाँदैछ बिना भाती के को टेन्सन लिएर बसिरहेको? हजारौँ खान मिलेर देखाउने आफ्नो
त्यो उत्तर प्रदेशलाई चाहिँ कसले घुसाएको त बिचमा लु भन्नु न त, तपाईँ थाहा छ भने।
जसको कार्यक्रम उसैले घुसायो होला नि।
ए बा त्यो उत्तर प्रदेशको त्यो मान्छेको नाम सहित त्यो बोर्ड लेखाएको छ त, त्यसलाई गएर सोधे थाहा भइहाल्छ त, किन लड्नु पर्यो?
ए सर, त्यो एउटा राणा कोही राणा भन्नेले बोर्ड बोकेको रे त्यो उसले पनि भनिसक्यो राप्रपाले नि, त्यो हाम्रो कुनै पार्टीसँग सम्बन्धित छैन।
त्यो बोर्डमा नाम भएको त त्यो बोर्डमै नाम छ के कसले बोकेको भनेर बोर्डमै नाम छ।
ए क्लब हाउसका ठेखनाहरूलाई चाहिँ दिपेन्द्र अग्रवाल चाहिँ माडे मधेसे बिहारी के के नाम लाएर नेपाली होइन भन्ने गर्ने।
हाम्रो बाको छोराले दाजुले अराएको भन्ने, यो हाम्रो बाको छोराको दाजुले अराएको भन्ने कुरा आयो, के हो परिवर्तन सर कुरो?
अब उसकै छोरो चाहिँ अनि हिमानीको चाहिँ छोरो चाहिँ खाँटिरहेको छ के हुँदा कहाँ हुँदा हो तिमीहरूको घाँस खान्छ, घाँस खाने हो क्या हो तिमीहरू?
अनि सर यस्तो रे नि त, आदित्यनाथको हजुरबाउ त नेपाली रे नि त, अनि त्यही भएर।
तपाईँ हामी घाँस खाने मान्छे हो? लाज घिन भन्ने नि हुँदैन। यही क्लब हाउसकै एउटाले
घाँस खाए पनि भात खाए पनि झारपात खाए पनि त हुन त कुरा आएछ, के हो कुरा त्यही त सोध्दैछु त।
अब मैले त तपाईँहरूलाई भने कि अब भोलि फेरि झ्याम्मै 50 पोइन्ट झारिदिनु पर्छ, यहाँ बसी खानु हुन्न क्लब हाउस हेर्नुहोस्।
तल अपरेटर होला नि, तल अपरेटर होला नि होइन?
50ले त मान्दैन प्रफिट भाइ।
नेपाली सर जहिले तल छन् तल छन् भन्नु चाहिँ एकचोटि आह्वान गर त।
यस्तो 2670 तल नआइकन बजार माथि जाँदैन, तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्।
ओहो हिजो म ट्रान्जिटमा थिएँ है घुमाउँदै थिएँ, हिजो ट्रान्जिटमा भएर मैले त
किता छ जोगाउनुहोस्।
हजुर
म बोलिरहेको बेला हाम्रो के अरे क्यानाडाको दिनेश सर आउनु भएको थियो।
अँ,
अनि गफ गर्दै गएको त मैले त मलाई पनि झङ्क चलेर आयो। मैले मेरो को गरेँ। अनि पछि एकजनाले चाहिँ खालि तपाईँहरू समर्थन जनाउन थाल्नुभयो, यो भएन, वादविवाद जस्तो भएन, यो तरबार कि के भन्दै थियो। अब मेरो ट्रान्जिटको समय सकिसक्यो अनि बाहिर राति रातभरि आज राति 1 बजे
कता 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 मटन गाजीको बिहानभरि दिन। मटन गाजीले अहिले 8 9 वटा गाडी लिएर देश दौडा घुमेछ अरे, कहाँबाट पैसा ल्यायो भनेर रातभरि दिनभरि त्यसै कुरा गरिरहेको थिएँ एक्समा।
यी। अनि मैले त गाली गरेँ, तपाईँ विदेशमा बसेर चाहिँ आफू चाहिँ पुँजीवादी देशमा बसेर आर्थिक स्वतन्त्रता को चरम उपभोग गरेर अनि त्यहाँबाट हामीलाई चाहिँ अनि त्यहाँबाट यो व्यवस्था ठिक भएन, डेमोक्रेसीको विकल्प चाहिँ राजा हुन्छ भन्दा भन्दा तपाईँले किम जोङ उन माग्न खोजे, हामीलाई चाहिँ गरी खान नदिने हो, तपाईँहरू चाहिँ विदेशमा बस्नेहरूको गल्ती छ यो, तपाईँहरू चाहिँ समाजवाद यो राज्यले गर्नुपर्छ, त्यो राज्यले कुनै निजीले कुनै कुनै काम अगाडि बढाएर सधैँ विरोध गरेर चाहिँ तपाईँहरू चाहिँ उ बनाउने यिनीहरूको चाहिँ मतियार बन्ने हो भनेर चाहिँ मैले त रन्किदिएँ। राति एयरपोर्टमै रन्किदिएको, आएर झन्डै पुलिसले समाउला जस्तो गरेर त मलाई त।
म एकचोटि हिजो झुक्किएर वरिष्ठहरूको स्पेसमा बसेको थिएँ परिवर्तन सर। वरिष्ठहरू त सबै राजावादी भइसकेको रहेछन् त हो, म त छक्क परेँ। अनि सुन्न सकिनँ, आएँ फर्केर।
यी कुण्ठा बोलेको तिनीहरू यो जम्मै बस्ने आफू चरम पुँजीवादी देशमा बसेर चाहिँ आर्थिक उन्नति गरेर छोराछोरी पढाउने, पैसा कमाउने डाँकाहरू, अनि यहाँ आएर चाहिँ अनि यो र त्यो राज्य, यो पनि राज्यको त्यो पनि राज्यको दायित्व हो, यो व्यवस्थै ठिक भएन भनेर एउटा चाहिँ व्यवस्थामाथि चाहिँ प्रहार गर्ने यी कुत्सित मानसिकता बोकेका तत्त्वहरूको म नागरिकता खारेज, मैले सत्ता पाएँ भने त म यिनीहरूको नागरिकता खारेज गर्ने भने यिनीहरूलाई म देशै आउन नगर्ने प्रतिबन्ध लगाइदिन्थेँ। ल म यति चाहिँ डिक्टेटर बनिदिन्थेँ यति चाहिँ कुरामा चाहिँ।
अब गणतन्त्रका नायक राष्ट्रपतिको छोरा नै नेपालमा छैन सर, अरू बाँकीको कुरा के गर्नुहुन्छ?
क्या छोरे क्या
तपाईँसँग लेनदेनमा छ नि त, तपाईँलाई के पऱ्यो भने त्यहाँ जानु न, भेट्न सहयोग गर्छन् तिनले यार।
थाहा
गुरु कति पिर
के को गर्छ सहयोग मुला या
गर्छ सहयोग, तपाईँले नपाएको मात्रै हो, गर्छ अरे।
अहिलेसम्म सुनेको छैन यसलाई सहयोग गर्यो भनेर।
सुन्नु रहन्छ।
हेलो सरहरू, मेरो चाहिँ एउटा समस्या थियो, राख्दा हुन्छ यहाँ?
हुन्छ, विद्वानहरू हुन्छ।
मुख चाहिँ नसर्नु है फेरि।
ए मजाले राख्नु, सबै विज्ञ विज्ञ हुनुहुन्छ।
ए त्यो मेरो चाहिँ यस्तो यो अहिले चाहिँ के भयो भनेदेखि सहकारीमा चाहिँ यो व्यवस्थापन सहकारी समिति जस्तो के हुँदो रहेछ यहाँ होइन। अनि त्यहाँबाट चाहिँ लोन चाहिँ मेरो लिएको जम्मा 30,000 रहेछ। अनि त्यसपछि सेभिङ पनि रहेछ। अनि सेभिङ चाहिँ अब खाता हुँदा पनि दिँदैन, लोन चाहिँ तिर भन्छ। यसमा के गर्न सकिन्छ होला?
तपाईँको लोन बेचिसक्यो उसबाट त्यसैबाट काट भन्ने नि, के त्यो त्यसैबाट काट्ने पनि चलन चलेको थियो। तपाईँले चाहिँ कसरी लोन चाहिँ तिर, तेरो पैसा चाहिँ दिन्न भन्न त कहाँ पाउँछ त? तपाईँको सेभिङ धेर छ कि लोन धेर छ भन्नु त?
मेरो लोन चाहिँ 30,000 रहेछ, यो कान्तिपुर सहकारीमा 61-62मा बन्द भएको। अनि हाम्रो चाहिँ के गर्दै थियो भनेदेखि सेभिङ गर्दै थियो अनि लोन पनि तिर्दै थियो 30,000को। तर ऊ चाहिँ बिचमै भागेपछि अब खासै त्यति बेला जानकारी नभएर त्यति ध्यान दिएन। अनि अहिले चाहिँ ब्याङ्कहरू रोका गरेर चाहिँ अब त्यहाँ बुझ्दै जाँदा चाहिँ त्यहाँबाट रोका भएको रहेछ। अनि सेभिङको चाहिँ त्यो खाता छ जुन लोनको चाहिँ छैन। अब त्यहाँ कम्प्युटरमा चाहिँ तपाईँको 30,000 दियो, 1 लाख लगभग 13-14 हजार बुझा भनेको छ। अनि यो हाम्रो चाहिँ यो सेभिङको चाहिँ जुन त्यो खाता लग्दाखेरि चाहिँ अब खोइ यहाँ कम्प्युटरमा देखेन, हुँदैन तिर्नुहोस् भन्छ, खुल्ला पनि गर्दैन। अब यसमा के गर्न सकिन्छ भनेर।
ल म तपाईँले
तपाईँसँग दाइ, तपाईँसँग पासबुक छ नि होइन?
अँ, पासबुक चाहिँ छ त्यही त। अनि
होइन एउटा कुरो यस्तो हुन्छ क्या, मैले बुझिसकेँ।
सुन्नु न, पासबुक छ, तपाईँले पैसा दिएको सबै त्यहाँ सिग्नेचर गरेर उनीहरूले रेकर्ड गरेर राखेको छ नि होइन?
ए ठाउँमा रेकर्ड नभएपछि क्या भौचर छ, भौचर पासबुकमा भएर के
यस्तो त्यो उहाँ चाहिँ रेकर्ड छैन रे, उहाँ जहाँ हेर्ने ठाउँमा चाहिँ रेकर्ड छैन।
सुन्नु न, मेरो कुरा सुन्नु न पहिला। तपाईँसँग पासबुक छ नि होइन उनीहरूको?
हजुर छ।
तपाईँले भनेको कुरो बुझिसकेँ। त्यस्तो त्यो पासबुक आएको अरे कसले लेख्यो पासबुक?
अनि जसले पैसा उठाएको हो त्यसले त्यहाँ लेखेर सिग्नेचर गरेको छ नि होइन?
हजुर, त्यो सबै छ, स्ट्याम्प सिस्ट्याम्प सबै छ।
हो भनिसकेपछि भोलिको दिनमा त्यसले पैसा छैन भनेर पाउँदैन।
कानुनी कुरा पढाउने विज्ञलाई कानुनी कुरा पढाउनुहुन्छ।
कसले सिग्नेचर गरेको त्यो स्टाफ झिका भनेर तपाईँले भन्नु। त्यसो भए तपाईँले झिकाउने होइन होइन?
ए जालो पासबुक त म बनाइदिन्छु हो, तपाईँको 1 करोडको ब्याज लिएर आउनुहोस् एउटा पासबुक छापेर म लेखिदिउँला।
होइन हौ सर, यस्तो हुन्छ नि त फेरि तपाईँको के हुन्छ भन्दाखेरि पास मात्रै बनाएर हुँदैन कि को मान्छे आइरहेको हुन्छ त्यो बेलाको पुरानो रेकर्ड पनि हेर्छ नि त।
फाइलतीको कुरा गरेको केही हुँदैन। तपाईँले भनेको कुरो मैले बुझिसकेको छु। त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा हुने कुरो भौचर चाहिन्छ, भौचर।
एउटा कुरो
तपाईँले भौचर पाउनु भएको
ए सहकारीमा के
होइन
छैन, थाहा छैन, भौचर दिएन
को भौचर हुन्छ परिवर्तन सर?
परिवर्तन सर, होइन परिवर्तन यो
सर सहकारीमा भौचर हुन्न नि सर, फेरि यो कुरा बुझ्नु नि तपाईँ।
परिवर्तन सर, यो कुरा मैले पनि भोगेको छु यसमा होइन।
ए गुरु त कानुनले त्यो पत्याउनु पाउँछ, कानुन रूपले तपाईँहरू गल्ती हुनु।
त्यो सहकारी संस्था नै जिम्मेवार हुन्छ, उसले पठाएको हिसाबले कलेक्सन गरेको।
सुन्नु सर, सुन्नु सुन्नु, म पनि सहकारीमा काम गरेको हो होइन, म त्यही भएर म तपाईँलाई आइडिया दिँदैछु।
ए सरकार तपाईँको कुरो मैले बुझेको छु।
जब तपाईँको कम्पनीले दिएको पासबुक हुन्छ, बजारमा चाहिँ कलेक्टरहरूले चाहिँ पैसा।
ए तपाईँले भनेको कुरो मलाई पनि परे हुनसक्छ, अर्कोलाई पनि परे हुनसक्छ, यसमा मेरो होइन, त्यो गैर कानुनी काम हो। तपाईँ त्यसमा बढी बोल्नै पर्दैन।
यो परिवर्तन सरले चाहिँ यो चाहिँ घमण्डको कुरा गर्नुभयो।
त्यस्तो जाब भौचर के अरे पासबुक कहाँ लेखेर,
म चाहिँ यसमा मान्दिनँ है परिवर्तन सर। यो चाहिँ के हुन्छ भने उसले दिएको आफ्नो
पासबुक कहाँ लेखेर चाहिँ पैसा पाइन्छ? फाइलतीको कुरा गरेर
कर्मचारी खटाएर जिम्मेवारी दिएर कलेक्सन गर्न लगाएको
त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हो, त्यो म्युचुअल
हो।
होइन।
अन्डरस्ट्यान्डिङ मात्रै हो।
अरे छाप पनि लगाएको छ अरे, छाप पनि लगाएको अरे।
भइगयो त, अनि किन रोको फेरि, भइहाल्यो नि, एक दिन न एक दिन त आउला नि।
हो, म त यो नेप्सेको रूपमा छिरेँ भने त सहकारीको रूपमा छिरे जस्तो लाग्यो।
प्रकाश सर तपाईँलाई नमस्कार गर्ने पाएन, कहाँ बेपत्ता हुनुभयो?
अनि सरहरू यो यसमा नियम चाहिँ के हुन्छ वास्तवमा?
नमस्कार, के हो कुरो के हो? म त नेप्सेको रूपमा छिरेँ भने त सहकारीको रूपमा सहकारीको बहस हुँदो रहेछ। के हो
होइन प्रकाश सर, हामी
नसोध मलाई।
सहकारीमा भयो चाहिँ के?
आज फेरि ल्याउने कार्यक्रम गरिरहेको हो, बजार
माया कति थियो नसोध
कसलाई चाहिँ धेरै लोभ लागेर
बढ्नु पर्ने।
मलाई, यी ओठले तिम्रै नाम जपियो।
सहकारीमा लगेर पैसा राख्न गयो त्यो भन्नुहोस्।
माया कति थियो नसोध मलाई, यी ओठले तिम्रै नाम जपियो।
कसलाई चाहिँ लोभ धेरै लोभ पलाएर सहकारीमा गएर पैसा राख्न गयो त्यो भन्नुहोस्।
डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो। डिम्याट खोलेकै दिन छोड्यौ मलाई ठिकै भो। मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो। मेरो जिन्दगीको खर्च घट्यो लगानी थपियो। अचम्मको बजारमा अचम्मको खेल यो। अचम्मको बजारमा अचम्मको खेल यो। बढ्दा पैसाको खोला घट्दा सियरको भेल यो। बढ्दा पैसाको खोला घट्दा सियरको भेल यो। पसेपछि निस्किन गाह्रो कस्तो खालको जेल यो। बढ्दा खुसी घट्दा दुःख सियरको जनजेल यो।
सबसे बेस्ट कविता बबिताजी।
अर्थशास्त्रको घटाइ र बढाइमा, अर्थशास्त्रको घटाइ र बढाइमा बुलमा मसक्क मस्काउँछ नेप्सेले। अनिदो त्यो रातको अन्धकारमा सम्झिँदा घटेको सियर झसक्क झस्काउँछ नेप्सेले, झसक्क झस्काउँछ नेप्सेले।
Once more, once more, once more.
प्रेमको यो बजारमा, प्रेमको यो बजारमा मायाको तरलता पुगेन। प्रेमको यो बजारमा मायाको तरलता पुगेन। सायद मायाद्रिक नीति बिग्रेर होला, सायद मायाद्रिक नीति बिग्रेर होला। मेरो माया तिमीलाई नबिल ब्याङ्क, तिम्रो माया चाहिँ खानी खोला। अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ। अबोध अन्जान बालकले हाइड्रोमा पैसाको बिउ छरेछ। म त ट्रेडर भन्दै खल्तीका ती पैसाले डिम्याट भरेछ। म अहिले पनि त्यो मान्छे खोजिरहेछु जसले 3200मा एक्जिट गरेछ।
धन्यवाद।
जरा जोरदार तालियां हमारे चंपक लाल जी के लिए।
फलानाले फलानालाई टोपी लगाइदियो भनेर हामी आरोप लगाउँछौँ मान्छेहरूलाई। टोपी त्यो गेमै टोपी लगाउने हो त? होइन त, त्यो गेमै टोपी लगाउने हो त?
Prakash sir, ल अब सेयरको रुम चालु भयो, तपाईँ दुई चार मन्तव्य दिनु।
हो
एनआरएन किन घट्यो आखिर?
प्रकाश सरले एनआरएन किन घट्यो भन्न सक्ने अवस्था हुनुहुन्छ कि हुनुहुन्न, पहिला त्यो कुरो सोध्नु पर्ने घुम्तीजी।
प्रकाश सरको त प्रवचन त नसुनेको त कति भयो कति यार हामीले त।
त्यही त प्रकाश सर कहाँ हो तपाईँ? तपाईँ म्युटमा हुनुहुन्छ है, बोलिरहनु भयो होला। फेरि प्रकाश सर त म्युट गरेर पनि बोलिदिइरहनु।
होइन क्या, धेरै भयो।
ल प्रकाश सर एकछिन बोल्नु नबोलुन्जेल हाम्रो टङ्की सर ए प्रकाश सर बोल्नु।
के भयो ल, के भयो, के भयो?
नारायण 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 हे नारायण हे नारायण।
ए घुमन्तजी, मैले अस्ति शुक्रबार बेलुकी के भनेको थिएँ, नेपाली कागजमा लेखेर दिनु पऱ्यो भने दिन्छु भनेर के भनेको थिएँ ग्यारेन्टीका साथ।
हजुर हजुर। फिनिस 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 भनेको तपाईँले।
दाइ 1500मा फिनिस हाने हो दाइ?
हजुर,
1500मा फिनिस हाने हो त?
15,000 त माथि नै,
ए ल बधाई छ दाइ, बधाई छ।
पछि आएको त ऊ छैन नि त, पछि आएको त अझ फेरि त्यो बिहिबार किनेको त भर्खर आएको छ।
ए अब त्यो त अनि आएकै छैन, कसरी बेच्ने नि दाइ?
अब त्यो रहोस्,
अब कुर्ने दाइ।
त्यो होइन आइसक्यो, अब त्यो रहिरहोस् त्यहीँ रहोस्, स्क्रिप्टको नाम लिनुहुन्न है। यहाँ
हिजै आयो त प्रकाश सर बिहिबारको त।
आइसक्यो, हिजो आइसक्यो, तर आज चाहिँ त्यो बिहान उ गर्ने बेलामा हाईमा राखिदिएको थिएँ कि आज नि हाईमा राखिदिएको थिएँ भने
यस्ता बेला हाई हाईमा जान्छ त अनि फेरि।
1500तिरै राखिदिएको थिएँ क्या। नभए बसिरहोस् नि त, 700-800 कि त बचेर के बिग्रिन्छ, केही नै बिग्रिएको छैन, बसिरहोस् त्यो भनेर बसिरह हाईमा 1500 माथि नै हाल्दै थिएँ। अब यो माहौल
अब कहिलेसम्म हुन्छ नि प्रकाश
ए
अलि सङ्घलिन्छ नि,
सर यो चाहिँ नेपाली कागज?
ए हामी हेरेकै हेरे प्रकाश सरजी।
यो माहौल सुन्नु न, यो माहौल अलि सङ्लिन्छ नि, अलि सङ्लियोस् अनि फेरि जाने नि त्यसमा, अलि फेरि किन्ने नि,
हजुर
हो हो दाइ हो।
माहौल अलि
यो बुढा मान्छेलाई कति चाहिँ दुःख दिन्छ है, ठेकै हो, तिमीहरू काम छैन, कतिको दुःख दिएका यो बुढा मान्छेलाई, कहिले किन्न लाखान्,
सङ्लियोस्।
अँ,
कहिले बेच्न लाखान्, कहिले
प्रकाश सर जस्तो फास्ट ट्रेडर मैले अहिलेसम्म देखेकै छैन यो क्लब हाउसमा यार। आमा
घुमन्ते दाइ,
त्यो भन्दा नि सबभन्दा भने मिल्ने क्या घुमन्तेजी, मिन तपाईँको गुरुहरू भन्दा नि,
त्यो बुढा भन्छ नि।
हो हो, मिल्ने मिल्ने हो।
तपाईँका धर्का गुरुहरूले भने भन्दा नि मिल्ने क्या होइन
हो एक
घुमन्ते दाइ, यहाँ गफै हो के, गफै हो के, 2-4 महिना होल्ड
हो दाइ।
ल फेरि
गर्ने मान्छे पनि रियरै छन् यहाँ हेर्नुहोस्।
अघिल्लो दिनसम्म धर्केहरूले चाहिँ एनआरएनको टार्गेट 2200 भन्थे, तिनै धर्केहरू चाहिँ न्युज थाहा पाए भोलिपल्ट घट्दाखेरि चाहिँ अब फेरि तलतिर यस्ता ए पर्फेक्ट बाबु यो धर्किया कुरै नगर्ने,
त्यही त हाम्रो लक्ष्मीजी यार कहाँ घट्दैन, हाम्रो लक्ष्मी यार कहाँ घट्दैन, यस्तोले यो केही गर्न पाउँछ, सबै खालि सेकेन्डरी मार्केटमा मात्रै किन्न नपाउने हो भनेर ढाकछोप गरिरहनु भएको थियो।
ए दाइ,
होइन त्यो हुँदैन,
अनि
ए दाइ,
यो यसले फरक पार्छ।
अनि अनि त्यो
इन्भेस्टमेन्ट सेक्टर चाहिँ घट्छ भन्ने हुनाले मैले ए घट्यो भने बजार पुरै घट्यो भने घट्ला, इन्भेस्टमेन्ट सेक्टर मात्रै घटेको छ र दाइ, अरू सेक्टर घटेको छैन।
होइन, पहिला सुरुवाती इन्भेस्टमेन्टले गरे क्या, त्यहाँ बाट न्यु पायो क्या, न्यु पायो लक्ष्मीजी, न्यु पायो क्या, न्यु चाहिँ त्यहाँबाट पायो होइन, अनि त्यसपछि लहरो तान्दा पर घर्कियो क्या, अरू पनि सबै तानियो क्या तल, सबै तानियो।
अनि अनि लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, अघिल्लो दिनसम्म चाहिँ 1500 पुगेको चिज 2500 पुग्छ भन्ने धर्केहरू थिए। भोलिपल्ट चाहिँ फिनिसै पार्ने भन्ने पनि धर्केहरू रहेछन् होइन? परिवर्तन गुरु,
त्यही भने
परिवर्तन
होइन त्यो त अहिले केही
1500 चाहिँ किन
1500को माल 2500को पोटेन्सियल छ भन्ने पनि धर्केहरू थिए।
अझै त्यसको राइट सेयरको बुक क्लोज आउनु बाँकी नै छ, अझै के अहिले राइट सेयरको बुक क्लोज आउनु छ, किन त म पक्का किन्छु होइन, पक्का किन्छु, त्यसमा कुनै दुई मत छैन, म किन्छु। तर when भनेको अब
तर उपयुक्त समयमा भन्नु न, अब भन्दिनँ र उपयुक्त समयमा
अनि परिवर्तन गुरु, त्यो एलआइसिएन पनि 2250 पुग्ने पोटेन्सियल छ भन्थे, पक्लकै पारेर रहेछन् है धर्केहरूले पछिल्लो दिन त है।
पार्दै पार्दै त्यो हो, त्यो पनि मैले हेरिरहेको छु।
धर्केहरू कडा रहेछन्।
एनआइसिएललाई त अब खुचिङ हाम्रो त्यो पोहोर हाम्रो ऊ थिएन नि, हाम्रो अर्को ब्रदर के कागताली ब्रदरलाई पोहोर खुचिङ भने 800मा त्यो 10% पोहोर खायो, अहिले 15% खाने भयो, 1000 रुपियाँ
कागताली
एलआइसिएल होइन कि एलआइसिएन प्रकाश दाई, एलआइसिएन त्यो 2200को पोटेन्सियल छ, 58ले किनेको छ, यो त 2200को टार्गेट भनेर धर्केहरूले टार्गेट दिएका थिए।
पुग्छ हेर्नु न। ए त्यो त छ नि, त्यो त अझै छ नि, त्यो त अझै छ
ए धर्केहरूले पक्लकै पारे छैनन् प्रकाश सर अझै पनि।
होइन। धर्केहरूले भन्दा त्यहाँ अर्को त्यहाँ खेला भइरहेको छ के, खेला त्यहाँ नि जुवाको लडाइँ कुलमान र उसको जस्तै भइरहेको छ के, कुलमान र दिपक खड्काको जस्तै लडाइँ भइरहेको छ होइन। अनि त्यो भएर त्यसले अब दुःख केही
अनि एउटा न्युजले नै त्यो तल माथि जान लाग्यो नि तल जान्छ भनेर देखाउनु धर्केहरू कस्ता धर्केहरू रहेछन् परिवर्तन गुरु?
होइन, त्यो एउटा न्युजले पनि जान्छ भनेर त म त्यो त धर्के नभए नि भन्ने मान्छे म हो। हेर्नुहोस्, त्यो न्युजले चाहिँ कुनै इम्प्याक्टफुल न्युज छ भने त्यसले चाहिँ आइदर माथि लान्छ, स्ट्रङली माथि लान्छ, अरू स्ट्रङली भने 2 दिन भइसक्यो, कति स्ट्रङली हुने हो, 2 दिन तल ल्यायो होइन। अब नभए त हामीले त हामीलाई आइतबार बढ्नुपर्ने थियो, आइतबार चाहिँ हाम्रो नेचुरल मुभमेन्टमा पहिला नै 2-3 दिन घटिसकेको थियो, बढ्नुपर्ने थियो आइतबार हिजो, अब त्यो भएन। अब तर रिकभर हुनुपर्ने हो के अरे अब।
प्रकाश सर तपाईँलाई म फेरिको सल्लाह दिन्छु, आज मार्चको 10 तारिक भयो, अब 26-27 तारिकसम्म तपाईँ घुमेर आउनु जानु, बेकार बजार सजार हेर्नु पर्दैन, केही बित्दैन तपाईँलाई, जानु।
के
तपाईँलाई मात्रै यो सल्लाह, अरूलाई होइन। आनन्दसँग घुमेर आउनु क्या, 15-16
ए ए
अनि अनि
केही नै हुँदैन।
ल हिँड्नु नि त जाऊँ, हिँड्नु नि त जाऊँ, बाबासँगै जाऊँ, बाबासँगै जाऊँ, हिँड्नु नि त परिवर्तन।
अनि परिवर्तन सर, परिवर्तन सर,
म त हिँडिसकेँ, म त हिजै अस्ति हिँडेँ, हिजै हिँडेको।
परिवर्तन सर चाहिँ हिजै राजा लिन हिँड्नुभएको रे त।
ए हिँडिसक्नु भएको छ।
प्रकाश सर, परिवर्तन सर चाहिँ हिजै राजा खोज्न हिँड्नु भएको छ अरे है।
ए
म त यहाँ विदेशमा बसेर चाहिँ नेपालीलाई अब चाहिँ नेपालमा चाहिँ ल्याउँ भन्नेलाई चाहिँ म कारवाही गर्नु भनेर देश दौडामा हिँडेको छु अहिले। म सबैलाई कारवाही गर्नु भनेर देश देश चार्दै हिँडेको छु अहिले। तपाईँ कुरा गर्नुहुन्छ। अब म यताबाट सिधै हाँकेर अब चाहिँ यहाँ पाण्डेजीलाई नि कारवाही गर्नलाई भनेर उस्तै परे म साउथ कोरिया नि पुग्न सक्छु यतैबाट।
ए तपाईँ उतै पुगिसक्नुभयो, उतै पुगिसक्नु, पाण्डेजीकैतिर पुगिसक्नुभयो।
ल ल, आउनु आउनु।
अलि पुगिसकेको छैन, पुग्न पुग्न ठाउँमा आइपुगेको छु।
ए
अब यतातिर 2-5 दिन अब यतातिरकालाई चाहिँ कारवाही गरेर अनि त्यहाँबाट त्यो फाँटमा पनि कारवाही गर्ने कि अहिले गर्ने कि नगर्ने भन्नेमा छु। उस्तै परे म एउटा कुरो मिल्ने बित्तिकै म त्यहाँ पुगिहाल्छु, नमिलेसम्म त के भएर। म अहिले चाहिँ देश दौडामा छु प्रकाश सर, यो एकदम
कति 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 लामो छ नि त्यहाँ?
त्यही 12-15 दिन हो, धेरै छैन,
अँ ठिकै ठिकै बेला परेछ त्यो बेला केही गरेर नि यता गरेर नि खासै केही लसरबाट लाउने केही छैन।
15 दिन। तपाईँलाई त्यही भएर म सित्तैको सल्लाह के दिन्छु भने अरूकोलाई चाहिँ यो लागु हुँदैन, तपाईँकोमा लागु हुन्छ। यो मार्च महिनाभरि चाहिँ टेन्सन नलिने, के कार अन्तिम हप्तातिर आयो हुन्छ ल।
त्यसो भए उहाँ लोमान्थाङ हानिदिउँ क्या हो नि।
हान्दिनँ, यो बेलुका सबै बन्द गरेर यो कहाँ यो सब चाहिँ तामेलीमा राखेर हिँड्नुहोस्, बेकार हुँदैन खाँदाखेरि दुनियाँ। तपाईँ ठेक्कै लिए जस्तो गरेर चाहिँ पनि बस्नु परेन।
हुन्छ हो। ल ल ल, म अब एउटा अब ग्रुप अब सिप्रो ब्रदरलाई म उकास्छु होइन। उसले जुटाउँछ सबै।
हो आज 10 तारिक भयो, 15 दिन भनेपछि 25 तारिक 26 तारिकतिर फर्किने मेसो मिलाउनुहोस्, त्यहाँ डेट हेर्नुहोस् होइन, शुक्रबार फर्किने मेसो मिलाउनुहोस्, अनि आइतबारबाट चाहिँ फेरि आफ्नो
लोमान्थाङ क्या, लोमान्थाङ, लोमान्थाङ के डाइरेक्ट माथि पुग्ने, यता तल जोङसोङ डाइरेक्ट
हुन्छ। अब अहिले फेरि लोमान यही बेला ठिक हुन्छ ल, लोमान्थाङ
हो। अहिले एकदम आइडियल टाइम हो क्या भनेको यो अप्रिल मार्च अप्रिल।
होइन, धापेर या बेला कोही कोही बेला अक्सिजन नपुगे जस्तो हुन्छ, फेरि जबरजस्ती गर्ने होइन, फत्तै फर्किहाल्नुपर्छ। नभए एउटा सिलिन्डर लिएर गएर चाहिँ तपाईँ अब स्वास्थ्यको मान्छे, तपाईँलाई थाहा छँदैछ एउटा
त्यस्तो त पर्दैन हो, सिलिन्डरै लाउनु पर्यो नि त हामी गाउँठाउँमा हुर्किया मान्छेलाई।
होइन क्या, पर्ने भनेर लाने होइन नि त, पर्छ भनेर तपाईँलाई पर्छ तैँले लैजा भन्न खोजे होइन क्या, त्यसलाई भन्छ बन्दोबस्तीको सामान भन्छ क्या।
हामीलाई कोरोना लगाएको बेला त अक्सिजन दिनु परेन हामीलाई, अब कुरा गर्ने।
ए
अँ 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 दाइ, अँ अँ।
तपाईँलाई पर्छ भनेर मैले चाहिँ त्यसरी भन्न खोजेँ हो र भने बन्दोबस्तीको सामान सहित भने
अक्सिजन त लान्न क्या परिवर्तनजी, म अक्सिजन चाहिँ लान्न होइन, मऱ्यो मर्छु, अक्सिजन चाहिँ लान्न।
लाएर।
त्यो त्यहाँ यता त्यो कागबेनीतिर कतै न कतै त्यही व्यवस्था होला नि त्यहाँ, यसो प्राथमिक उपचार
अँ
ए प्रकाश सर, कागबेनी मुक्तिनाथसँग त तपाईँलाई केही पनि हुँदैन, मलाई थाहा छ।
सुपचार यसो।
त्यहाँबाट चाहिँ त्यो माथि लोमान्थाङ पुग्ने बेला चाहिँ कस्तो भन्दाखेरि चाहिँ, ए लोमान्थाङ होइन के अरे त्यो के जाति रे
करोला बोर्डर।
फेरि बिर्सेँ, कोरोला नागा पुग्ने बेला चाहिँ कस्तो भने त्यो त 4200को हाइटमा पुगेर फेरि तल झर्नुपर्छ क्या,
ए कोरोला नाका गएपछि त कोरोला नाकै पुगेर आउनु पर्यो नि। त्यहाँ गएर कोरोला
परिहाल्यो नि अहिले 4000।
चाइनिज चक्लेट खाएर आउने होला हौ।
नाकाको फोटोसहित फोटो नि हाल्नु पर्यो फेसबुकमा गइसकेपछि त होइन।
अब
हो
पऱ्यो दाइ पऱ्यो।
तपाईँको मुक्तिनाथको हाइट कति अब 3800 हुनुहुन्छ, 4000 बाई 4000 मिटर भन्नुहोस् टेन्टेटिभ। अनि त्यसपछि अब कोरोला नाकाको चाहिँ हाइट जम्मा हुन त 3000 के अरे 3200 कति हो,
हो, ल ल त्यहीँको ल ल कोरोला नाकाको कोरोलाको।
कोरो।
तैपनि तर पनि त्यो कस्तो छ भने माथि हाइटमा पुगेर तल डाउन झर्नुपर्छ क्या।
अँ।
अनि त्यो हाइटमा जाँदा जाँदै अस्ति एकजना पनि गोइङ टु बागमती भयो नि त प्रकाश सर, हामीले चिनेको मान्छे
ए हो र, ए के फिनिसै भयो।
गोइङ टु बागमती अब जबरजस्ती गरेछ, अब चाहिँ अलिकति टाउको यो चक्कर लाग्यो, वाक्क आउला जस्तो भयो भने जबरजस्ती गएछ, गएकै गयो। त्यस्तो भयो, त्यस्तो भयो प्रकाश सर। यो एकदमै ट्रेजेडी भयो, ट्रेजेडी भयो।
त्यहाँ एउटा साइकलको पम्प चाहिँ हालिराख्नुपर्छ, साइकलको पम्प चाहिँ हालिराख्नुपर्छ।
अनि तपाईँ 13 दिन 13 दिन घुम्न जानुभयो भनेर अनि सबै मान्छे 13 दिन घुम्न जाने, भोलिदेखि बजार यहाँ हुरहुर हुनेवाला छ यार। तपाईँ परिवर्तन सर के भने प्रकाश सर, तपाईँ परिवर्तन सर
प्रकाश सरलाई त मैले 15 दिन भनेको छु।
होइन हो नि, ए खतरा हो।
परिवर्तन।
अब के अरे घुमन्तेजीले त यस्तो भन्यो भने अब त्यही सोनाम भाइ आउँछन् अब 3-4 महिना सुन न,
चुनाव भाइको कुरै होइन नि, हाम्रो बाले हिजो त्यो लगाएको हो कि होइन भन्ने जवाफ तपाईँले दिन सक्नु भएन भनेपछि हाम्रो बाउ छोरा मिलेर प्लानिङ गरे उत्तर प्रदेश त्यहाँ भिडाउनलाई के हो कुरो भन्दा भन्न सक्नु भएन।
3-4 महिना 3-4 महिनापछि सोनाम भाइले आउँथे। थाहा छैन, थाहा त्यस्ता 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 ए आदित्यनाथको फोटो हाल्न लाग्यो चाहिँ केपी ओलीले आफैले गएर अरे भनेर यस्ता केटाकेटी झाम्ला यिनीहरूलाई अब के त्यो गर्दाखेरि चाहिँ यिनीहरूले चाहिँ मार्बलबाट हाई
आज कसले हाल्यो? आदित्यनाथको फोटो कसले हाल्यो भन्नु न पहिला, कसले हाल्यो भन्नु?
हिजो राजा सवारी हुँदाखेरि
राजा हो देखेको छ भने थियो, त्यहाँ थियो क्या फोटो चाहिँ थियो।
ए
म नि एयरपोर्ट जाँदै थिएँ, मैले पनि देखेको है त्यो फोटो,
ए आदित्यनाथको पनि थियो। ए
अनि त्यो चाहिँ अनि
मेरै आँखाले देखेको फोटो हो त्यो।
ए
हाम्रो बाले विष्णु रिमाललाई भनेर विष्णु रिमाल मार्फत लगाइएको हो भन्ने प्रचार आयो।
ए
अनि के कुरा हो परिवर्तन सर भन्नु न त भनेको, अनि भन्नै नसक्ने
त्यो मलाई थाहा भएन। यस्ता त्यस्ता घटिया कुरोमा चाहिँ म मेरो तर्कै हुँदैन घुम्ने।
यो अलि बढी हो, यो अलि बढी नै हो, यो हल्ला चाहिँ, यो हल्ला अलि बढी नै हो, यो हल्ला बढी नै हो।
तुच्छ कुराहरूमा यस्ता तुच्छता
यो भन्नु र कुमारी टुमारी 300 पुग्छ भन्नु एउटै हो क्या घुमाउँदै चाहिँ
टुमारी टुमारी 300 रे।
अलिक बढी नै हो।
त्यो
जिन्दगी तपाईँको घुमाउँदै बित्नु भयो, 500 कुमारी टुमारी 500 जिन्दगी जाने बित्ने भयो। अहिले आशाराम जस्तो, अहिले दार्जिलिङमा सेतो आशारामको जस्तो छ, अब त्यो बेला त के हुने हो?
ए प्रकाश सर के भने हजुरले भने के भने अस्तिको बटमबाट 3 देखि 4 गुणा त भइहाल्छ त हो।
त्यो 500 पुग्ने कुमारी टुमारी
के त हजुर पनि यति साह्रो नेगेटिभ हुने। कुनै दिन 30 रुपियाँ 40 रुपियाँ इपिएस आयो भने ती 200-300
मैले
कहाँ 3 गुणा 4 गुणा आएको छ भने मैले 200मा किने
ब्याङ्कमा नौलो नमाने हुन्छ।
होइन, हाम्रो
217मा बेचे, अब 3 गुणाको कुरो गरेँ नि मैले।
प्रकाश सरलाई कुमारीहरूले चाहिँ खेदे खेदै गर्छ नि क्या हो प्रकाश सर, साह्रै खेदो गर्छ क्या हो।
प्रकाश सर
होइन होइन,
मैले
एउटा उत्तर दिनु त, एउटा उत्तर दिनु त।
यहाँ सुन्नुहोस्,
200मा किने 217मा बेचे हो नि, त्यो ऊ
यहाँ सुन्नुहोस् प्रकाश
होइन त्यो कुरो
आएको दिनमा त।
दाई,
ठिक छ प्रकाश सर, त्यो
अनि
कुमारीले साह्रै
नमस्ते पनि सुन्न
भयो।
खेदै गर्छ है,
छोड्नु भयो त यार प्रकाश
2.1बाट
बुढेसकालमा दुःख दिन्छ
दाइले यार।
पोइन्ट कति त्यो असल ऋणको कर्जा, असल ऋणको प्रोभिजन 0.1बाट 0 शून्यमा झार्दा ट्याक्क बढेको थियो
होला है।
प्रकाश सर एउटा प्रश्नको उत्तर दिनुहोस् न तपाईँले, त्यसमा हजुरको उत्तर के रहन्छ?
नि, त्यो 225 पुगेको थियो।
कुनै बेला त्यही कुमारीको 30 देखि 40 रुपियाँ इपिएस र एनुअल 20 देखि 30% डिभिडेन्डको हाराहारी आउने अवस्था बन्दाखेरि त्यसको प्राइस चाहिँ कहाँ पुग्न सक्छ भन्नुहोस् त?
हो, त्यो भयो भने त डेफिनेटली पुग्छ।
अब
मैले कहिले काहीँ भनेको छु जसरी
प्रकाश दाइले त नमस्ते पनि सुन्न छोड्नु भयो त
हो त्यो नहोला भन्न सक्दैन
राजा ब्याङ्कलाई मैले
आजकल,
प्रकाश सर।
कहिले भनेको छु, राजा ब्याङ्कलाई मैले कहिले भनेको छु त्यस्तो?
के भएको यस्तो? नमस्ते पनि सुन्नै छोड्नु भयो त प्रकाश दाई।
कुनै दिन के आजकै दिनमा 20-25% डिभिडेन्ड दिने पोटेन्सियल छ, अनि अरू सबै राम्रो।
ए प्रकाश
राजा ब्याङ्कलाई मैले कहिले भनेको छु त्यसरी?
प्रकाश सर
कहिले
प्रकाश सर एउटा
नमस्ते।
भनेको छु?
कुरा मलाई भन्नु त ल, अरू म भन्दिनँ।
प्रकाश सर नमस्ते।
ए
प्रकाश सर
हजुर
प्रकाश सर एउटा कुरा हजुरले
बाबा के हो यार,
नमस्ते।
हेर्नुहोस्,
आफै मात्र
अब कुरा छोडिदिउँ, अब यो कुरा छोडिदिउँ। अब यहाँ अरूभन्दा नि मलाई मेन जिज्ञासा लागेको कुरो, मलाई एकदमै कौतूहलता मलाई पलाएको छ। हेर्नुहोस् कसो के अरे प्रकाश सर, हजुरको एनआरएनको मैले सुने किस्सा, एलआइसिएनको चाहिँ किता खोसे कि खोसेन प्रकाश सरको, त्यो बुझ्न मन लाग्छ मलाई।
अँ एलआइसीको मेरो डिभिडेन्ड डिक्लेयर नगरेसम्म खोज्नु सक्दैन।
लास्टै क्युरियोसिटी भयो मलाई त्यो अवसर। सकेनन् है।
कस्तो
ल अब
त्यो
घमण्ड हो, अनि अस्ति
नमस्तेकै
डिभिडेन्ड
आएको थियो
पालो ल।
आइन्जेलसम्म
त नि फेरि, अनि अलि अस्ति आएको थियो त।
हिजो हजुर चाहिँ सेयर बजारै छोडेर राजा लिन जानुभयो अरे भन्ने कुरो के कतिको सत्य हो प्रकाश सर?
होइन, त्यो बाटो चाहिँ गएको हो, मेरो त्यहाँ बुढानीलकण्ठ जाने काम परेको हो।
हो
जाने बेलामा यहाँबाट गएको, यो सिनेमङ्गलबाट यता म यता ठेलिदिएको, त्यो ठेलिदिएको, त्यहाँबाट ठेलेपछि एकैचोटि कहाँनिर पुग्यो भने त्यो धोबी खोला करिडोर त्यो उयो होला यो, त्यहाँबाट एकैचोटि ओम हस्पिटल निस्किँदा त्यो सबै गाडीलाई त्यतै ठेलेको रहेछ। त्यहाँ फेरि एक एक सेकेन्डको जाम, पुरा त्यो ट्राफिक जाम। अनि त्यहाँबाट निस्किएर त्यो उहाँ धुमाराई चोक धन्न जेनकेन धुमाराई चोक त्यो ओम हस्पिटलमा माथि निस्किएपछि धुमाराई चोक यसो गएको, त्यहाँबाट फेरि भित्र ठेलिदियो, फेरि त्यहाँबाट भित्र मण्डीका तारतिर ठेलिदियो।
ल
मण्डीका तारतिर आफू त्यो बाटो त्यो धेरै एक फेर हिँडेको थिएँ, अनि त्यो पहिला हिँडेको थिएँ। अनि ल जानु जानुहोस् ए खुला छ भनेको, राम्रो खुला त खुलै रहेछ। अनि एकैचोटि उहाँ गएर त्यो गल्फुटार चोकमा, त्यो ह्याप्पी चोक कि के भन्ने ठाउँमा, त्यो मेन लाइनमा बुढानीलकण्ठ हाइवेमा त्यहाँनिर भेटियो।
पेट्रोल पम्पको छेउमा निस्किनु भयो।
हो, त्यहीँनिर हो, पेट्रोल पम्पको छेउमा हो। त्यहाँ गएको
ओए,
प्रकाश सर
चाहिँ हो, गएको चाहिँ हो। ल मलाई के अनि मैले पनि यसो त्यहाँ उ गरे हो, सपोर्ट जनतालाई
हिजो संसार इतिहासमै व्यस्त भयो म।
तर राजै फर्क्यो भने पनि प्रकाश सरको चाहिँ एकदमै 100% यहाँ चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने कुरो पनि आएको थियो प्रकाश सर।
हात उठाइदियो हो।
हो हो हो।
केटाकेटीको ए बाबु हो तिमी ए 62 सालपछि जन्मेको।
होइन पर्यटन गुरु यस्तो हो नि त, आफ्नो ओपिनियन हुन्छ पर्यटन गुरु होइन। कसैलाई राजा चाहिएको छ होइन, कसैलाई के चाहिएको छ, कसैले तपाईँको देश राम्रो होस् भन्ने छ, कसैलाई के छ, त्यही त हो गुरु।
यिनीहरू ए बाबु के बुझ भने राजा भनेको शेरबहादुर हो, केपी हो, प्रचण्ड हो नि भन्नु जाऊ। फेरि तिनीहरूको भन्दा पनि तल्लो स्तरमा राखेर त्यो बिचरा राजा भनेको कहिले पूर्व हुँदैन भनेर म भन्ने, तपाईँहरूले त त्योभन्दा पनि तल्लो घटिया ज्ञानेन्द्र साईको हाराहारीमा राखेर राजाको प्रचार गर्नु लाज घिन पनि हुँदैन। यो नेपाली जनताले कहिले बुझ्छ हो प्रभु?
भनेपछि पर्यटन गुरुको ट्रिपमा चाहिँ तपाईँ एकदमै फ्री हुनुभयो पर्यटन गुरु। हजुर कहाँ अहिले के गर्दै हुनुहुन्छ, कति बज्यो त्यो देशमा?
हिजो इतिहासमै सबैभन्दा व्यस्तता मैले चाहिँ पहिलोपल्ट महसुस गरेँ।
हजुर
माले मसाले मण्डलीहरूको जुलुस थियो, म चाहिँ छिचोल्दै मैले पार पारेँ।
कुन देशमा अरे गुरु? हजुर अहिले कुन देशमा हुनुहुन्छ अरे गुरु?
यति हो बाबु। होइन, म एउटा 5% त्यही देशको हान्दैछु। अब पर्सनल कुराहरू किन चिच्याइरहनु भयो। अन्त नामै त्यही रहेछ, त्यो बिहेको नाम पनि कस्तो मिठो रहेछ प्रकाश।
प्रकाश सर पुगिसक्नु भयो होला त्यो देश त, प्रकाश सर पुगिसक्नु भयो त्यो देश। त्यही भएर
प्रकाश सरले चासो नदिए नि हुनसक्छ है।
ताइवान, ताइवान, ताइवान।
सेयर बजार चाहिँ अब केही समय फेरि सक्छ। अहिले चाहिँ केही समयलाई हामी चाहिँ पर्खर हेरेको छौँ, धेरै तल पनि नआऊ, धेरै माथि नजाला, हामी पर्खर हेरेर भन्दैछन्। पवन गुरु के भन्नुहुन्छ यो विषयमा?
करेक्सन आयो, 29 आयो, करेक्सन आयो, अब फेरि एकपल्ट 2880 आउँछ, करेक्सन आउँछ। अनि 2700 के अरे 2790, 2815 20 आउँछ, फेरि करेक्सन हुन्छ। अनि त्यसपछि गुटुटु जान्छ। म रकेट लाउँदिनँ, तिमी धर्का हेर, 58ले किने कि 57ले बेचे मलाई थाहा छैन। कुरो यति हो। 2938सम्मको मैले आश गरेँ, 2929बाट फर्क्यो, यति हो। यहाँभन्दा बढी रकेट साइन्स केही पनि छैन। यो जान्छ। मलाई चाहिँ के लाग्यो, प्रकाश सरलाई, अरूलाई त मैले भने होइन, प्रकाश सरलाई चाहिँ तपाईँ 15 दिनको छुट्टी लिनुहोस् भन्दै थिएँ। क्यारे नि, 15 दिनको छुट्टी लिएपछि आनन्द।
जाने भनिरहेको छु त मैले। अब मलाई नेपालमा जान मन लागेको ठाउँ हो लोमान्थाङ होइन। त्यो जानलाई अब मैले त लजिस्टिक नै अलिअलि बुझिसकेको छु कि एउटा यो हाम्रो छैन स्कर्पियो हायर गर्ने, यहाँबाट रिजर्भ गर्ने 4-5 हजार।
तपाईँ लैजान सक्नुहुन्छ भने ए बाटो बनिसक्यो, बिस्तारै जानु, पोखरा जानु बस्नु, बाग्लुङ जाने तातो पानीको त्यो नयाँ एकदम दामी होटल छ, त्यहाँ लगेर गाडी धन्काउने। अनि त्यसपछि उज्यालो घाममा सधैँ जाने, त्यो तातो पानीमा डुबेर आनन्द रिल्याक्स मोडमा बस्ने, अनि त्यहाँदेखि आएर झप्प सुत्ने, दाल भात तकेर खाएर, अनि भोलिपल्ट बिहान उठ्ने।
त्यो तातपानीमा त नुहाइसकेको छु मैले, तातपानीमा त त्यहाँ गएर त्यहाँको मजा लिइसकेको छु।
होइन फेरि
मलाई मजा लिन मार्फाको मजा लिन, मार्फामै Marpha city is a nice nice city के नाइस।
त्यही त नि। okay, तपाईँ भोलिपल्ट मार्फा जानुहोस्, बिहानैदेखि गएर ले त्यहाँ खानाखानी गरेर जानुहोस्, आनन्दसँग बस्नुहोस्। भेडाको सुकुटी, अब चौरी भन्नु भएन, अब के भन्छ त्यसलाई, अब
होइन, अरू त केही होइन, मलाई त्यहाँबाट फर्किँदा चाहिँ त्यो चौरीको सुकुटी, चौरी गरे त्यो उसको च्याङ्राको सुकुटी ल्याउने रहर छ क्या, च्याङ्राको सुकुटी 1 किलो च्याङ्राको सुकुटी बोकेर आउँछ।
होइन त्यो लेतेमा जानुहोस्, अनि त्यहाँबाट एक दुई प्लेट मुस्ताङको आलु बनाइदिए भन्नुहोस्, दाल झानेकोले म घिउमा चौरी घिउमा झानेको भनेर 2 बोर्डको पिउनुहोस्, अनि अलिकति दाल पनि किनिदिनुहोस्, अलिकति आलु किनिदिनुहोस्।
एक होइन, म त्यहाँ किनिदिने भनेको मैले च्याङ्राको सुकुटी किनिदिन्छु, 1 किलो किनिदिन्छु ड्याम्मै।
ए सुन्नु सुन्नु, त्यसमा चटेर लाएर चाहिँ त्यहाँ खानासाना खानुहोस्, लहर लहर गएर चाहिँ तपाईँ चाहिँ कागबेनी गरेर बस्नुहोस्,
होइन, कागबेनी त म कागबेनी मुक्तिनाथसम्म त पहिला नै गइसकेको छु क्या।
सकियो।
मलाई लोमान्थाङ चाहिँ र कोरोला नाका, अब त्यहाँको चाहिँ अब के हेर्नुपर्ने भयो भने मैले हाम्रो नेपालको चाहिँ उत्तरी नाकाको हाम्रो व्यवसाय अब त्यहाँबाट सजिलो हुन्छ कि अर्को नाकाबाट सजिलो हुन्छ, त्यहाँको अध्ययन गरेर आउनु हुन्छ कि आफ्नै।
एकैचोटि जानुहुन्न क्या? ए
आफ्नै मेरै लागि, अरूको लागि होइन, मेरै लागि। यता गयो भने यसो गफ हाँक्न पनि सकिन्छ, Why government not opening the Korola Naka भन्न सकिन्छ। अहिले थाहा छैन कि त्यहाँ जान पर्ने भएको छ।
ए त्यो कोरोला नाकामा उभिने पहिला तपाईँले चाहिँ 4200 मिटरको चाहिँ हाइटमा पुगेर अनि तल झर्नुपर्छ क्या, त्यही भएर त्यहाँनिर चाहिँ गाह्रो हुनसक्छ
त्यो एक्लामाटाइजेसन भन्छ त्यसलाई, त्यो थाहा छ मलाई, त्यो थाहा छ।
भनेको।
एक्लामाटाइजेसन हो त्यो होइन। एक्लामाटाइजेसन यो हाम्रो एभरेस्ट बेस क्याम्प जाने बेला पनि एक्लामाटाइज गर्नुपर्छ कि। तर हामी गाउँघरतिर यो
मेन तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने कोरोलामा चाहिँ तल माथि क्या उपर के जातिमा चाहिँ तपाईँलाई लेक लाग्दैन, तर जाँदा जाँदै लाग्ने हो क्या। कुरो यसरी बुझ्नु न, धेरै के जति सम्झाए नि काम छैन यार।
अब हेर्नु, त्यो लेक लाग्नेको फिजियोलोजीहरू हेर्नु परिवर्तन चाहिँ कस्तो हुन्छ भने त्यहाँ लेक अब म
अब यस्तो छ फेरि प्रकाश सर, अब तपाईँले फेरि कतिजना लाग्यो भन्नु चाहिँ 1000 जनामा 2 जनालाई लाग्छ, त्यति हो कुरो चाहिँ। धेरै हल्ला खल्ला गर्नै पर्दैन बेकार चाहिँ
होइन, पहिला पहिला त मुक्तिनाथ जाँदा नि लेक लाग्यो भनेर हाम्रा त्यो बुढापाकाहरू यो बेनीबाट पहिला जुन हिँडेर जान्थे नि बुढापाकाहरू हिँडेर जान्थे नि बेनीबाट के त्यो ट्रेडिसनल रुट छैन।
लाग्थ्यो त। ल अस्ति एउटा रारा, तपाईँले अस्ति न्युज पढ्नु भएन एउटा न्युज, रारा तालको 3000 मिटरको हाइटमा चाहिँ मान्छे लेक लगाएर मऱ्यो भनेर अस्ति न्युज आएको बिर्सिनु भयो 15 दिन अगाडि।
अनि यो साँच्चै मुक्तिनाथ कति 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 मिटर हाइटमा हो?
3800 4200 4000, 3800देखि 4200को बिचमा हो।
4200। तपाईँको गोसाइकुण्ड कति हाइटमा हो?
त्यही हो, गोसाइकुण्ड, कालिन्चोक, मुक्तिनाथ, रारा त 3000 हो, जोमसोमको हाइट हो रारा त।
4300 होइन? त्यही त मैले भने गोसाइकुण्ड त लगभग धेरै मान्छे पुगिसकेका छन्।
माथि मुर्मु डाँडा भनेर चाहिँ मुर्मु डाँडा भन्ने चाहिँ एउटै हो ल।
गोसाइकुण्ड धेरै मान्छे पुगिसकेका छन् भनेपछि लगभग 4300 मिटर हाइटमा त
तपाईँ फेरि अर्को व्यक्ति आइपुग्यो फेरि एनआरडीजीलाई एउटा थाहा, तपाईँ अल्टिच्युडको बारेमा ज्ञान छैन भने चाहिँ फ्याट्ट नबोल्नु नि यार, ए लाज हुन्छ क्या
तपाईँको त्यहाँ त समस्या हुन्छ नि भनेको।
बुढा। तपाईँलाई चाहिँ को हाम्रो एनआरडी को बोल्यो, एनआरडी जस्तो आवाज आयो फेरि, एनआरडी अहिले रन्केर आउला होइन क्या हो?
मनोज हो मनोज।
ए ह बन्धु, यस्तै हावा भरा चाहिँ त्यो जे पनि।
सर अरू कुरा थाहा छैन, बाह्रसिङ्गे जान पर्छ, मलाई पनि फोन गर्नु, म तपाईँलाई फोन नम्बर पठाइदिन्छु।
अब अस्ति हामी त गोर्खा गएर नि आएँ, म अस्ति भर्खर गोर्खा गएर आएँ, मेरो हाम्रो पूजा थियो, पूजा।
जानुभयो कहिले जानुभयो?
त्यो समिति चाहिँ को हो त्यो समितिमा भए मान्छे?
तपाईँ हामी हो कि एउटै हो?
अस्ति म गएर
अस्ति भने शुक्रबार हो,
अनि त्यहाँबाट चाहिँ
शुक्रबार 23 गते।
शुक्रबार त हो त नि।
अहिले पनि
अनि त्यहाँबाट चाहिँ ए बुवा यता लड्छ भनेर भन्ने चाहिँ मनोज अर्जेल हो भनेको थिएँ हो।
ए मामा, को यार यस्तो यो लाग्यो त तपाईँसँग।
डाउना महा बोल
सँगसँगै भए पनि चिनिएन होइन त मनोज त।
होइन, मेरो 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 बालाई
फोटै थाहा छैन क्या मलाई, फोटै थाहा छैन, मान्छे भेटेको छैन।
डाउना।
मान्छे त अब म त भेटिन्छु,
अहिले पनि मलाई स्वर, अहिले पनि स्वर याद आएन।
ए मलाई चाहिँ मैले चाहिँ यो मान्छे यो भनेर चाहिँ त्यतिखेर चिने। म हतारमा यता थिएँ, पछि बोलाउला आउला भनेर यता खोज्छु नि छैन, उता खोज्छु नि छैन,
बोलाउन पनि सक्नु भएन है, बोलाउनु सक्नु। म यहाँबाट गाडी
परिवर्तन दाजु,
हिँडिसकेको थिएँ गोर्खा गएर।
लिएर गएको थिएँ।
परिवर्तन दाजु, त्यही हामीले कुरा गरे मनोज दाजु हो क्या यो?
होइन अर्कै मान्छे नि। ए हो, ए मेरो बन्धु बोल्ने त हो, त्यही डाउना हो।
हो, त्यही त्यही तपाईँको कुरो भएको थियो नि, तिनले हो नि।
त्यही डाउना हो।
ए नागेश्वरका भने नागेश्वरका कहाँ कहाँ हुन्?
मैले पछि कुरा गर्छु भनेर नि नागेश्वर होइन,
ए
कहाँ कहाँ त भनेर ल के कुरो भएको थियो भने त्यो हामी त्यो हतार थियो नि
नारेश्वरै हो, गाईको गाईको गाईको
गाईकोर तपाईँहरूको त अनि एकजना मान्छे हराइरहेको थियो भन्ने सुनिएको थियो त।
त्यो होइन, यिनले चाहिँ के भनेको थियो भने ठ्याक्कै चाहिँ त्यो बेला हाम्रो पालो आइपुगेको थियो। अनि त्यहाँबाट चाहिँ म अब बिहानदेखिको 24 घन्टा खाइरहनु पर्ने मान्छे छैन, भोकै है, नुन न नुन छ नि छैन त्यहाँ थलिरहने। अनि कता कताबाट त्यहाँ बा आइपुगेको थिएँ, अनि ल न यो त समाइदिनु भने बुवा यहाँ गऱ्यो भनेदेखि त हुन्छ भने यसो हेरेँ, यो कहाँ सुने आवाज भने ए अँ यो मान्छे रहेछ, यो ठिक छ, हामीले कुरा गरेको थियौँ नि त्यही मान्छे हो लगभग त्यो मान्छे।
ए त्यति बोलाउनु सक्नु भएन है।
ओ मनोज दाजु, त्यहाँभित्र मन्दिरमा बस्ने मान्छे म हो नि, मलाई चिनेन नि के।
चिने नभन न फेरि, किन जाने
म
अब
फेरि,
मन्दिर गएको नि, मन्दिरभित्र पनि बसिया हो।
चिनिहालेँ नि, अब चिनिहालेँ नि।
ल भेट्नु पऱ्यो एक दिन कहिले भेट्ने?
फेरि जाने ठ्याक्कै
म यहाँ परिवर्तन सरलाई मेरो नम्बर हालिदिन्छु अनि कुरा गरौँ ल।
चिन्दैनन् चिन्दैनन् यिनले। नम्बर पठाइदिनु।
ए
अब अर्को बिहा हो।
यहाँ हाम्रो पान हामी हाम्रो बहुमत पुग्छ अजेलहरूको, कोही बढी बोल्यो भने सबको धुलाई भेट्छ है साथीहरू, विचार गरौँ कुरो यति
अनुवाद समितिको मान्छे को को नाम पर्नु महासचिव हो।
होइन। हाम्रो पण्डितले बोले अहिले हाम्रो पण्डित मूल पण्डित हो ऊ पनि।
के हो परिवर्तन सर, तपाईँ पनि केपी ओलीको भूत क्या?
परिवर्तन दाइ नमस्ते, परिवर्तन दाइ नमस्ते, परिवर्तन दाइ नमस्ते,
तपाईँ सुन्नुहोस् न, अरू कुरा होइन, मैले परिवर्तन सर मैले म्यासेज म्यासेज पठाइदिन्छु, इमोजी इमोजी पठाइदिन्छु।
तिमीहरू ल्याउँछु भन्छ, अजेलहरूले सहन सक्दैन, सुन्न सक्दैन भने त के ल्याउँछ
शाहलाई राजा हिसाब गराउनु सोध्नु न।
हजुर एकदम
हाम्रो राजा हाम्रो देश
62-63मा ठेक्का पर्छ भनेर ज्ञाने भयो, अब चाहिँ प्राण प्यारो तिमीलाई डाप्ने यस्तो काम नगर, धोका खान्छौ।
जानु राजाको
थियो अनि के अरे म 5 जति गाडी घोडा बाइकको र्याली आमा बाबा पनि गएँ आएँ। त्यो भएर त परिवर्तन हाम्रो राजा हाम्रो प्राणभन्दा प्यारो।
तपाईँलाई मैले भन्नु खोजेको फेरि तपाईँलाई नै इङ्गित गरेँ होइन, तपाईँ अब मसँग बोले भएर मैले तपाईँलाई उदाहरण दिएर मैले एउटा सटाइरिक रूपमा भने हो, मसँग प्रमाण त छैन। मैले भन्न खोजेको के भने 62-63मा चाहिँ ऊ भयो भने चाहिँ राजाको विरोध गर्ने, अब अहिले चाहिँ तिनीहरूले चाहिँ मलाई सहयोग गरेनन् भनेर राजाको समर्थन गर्ने कुरो चाहिँ जायज होइन भन्न खोजेँ। तपाईँले चाहिँ नजिकबाट चिने भएर मैले त्यो सटायर गरेँ, त्यसको मतलब तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ मैले आक्षेप लगाउन खोजेँ होइन, त्यो प्रवृत्तिलाई मात्रै भनिदिएँ दाजु है, त्यसलाई चाहिँ अन्यथा नमान्नु फेरि।
बुझ्छु, तर दाजु यो के अरे
अहिले आएर घुमन्ते हाम्रो चाहिँ अनि प्रफुल्ल भाइ अनि कङ्गालजी आयो भने उचाल्छन् खेचार्छन् रे भनेर चाहिँ आरोप लगाउँछन् कि हाम्रो तिन होइन।
आफ्नै दाइ बाहिरको मान्छेलाई सक्दैन दाइ, आफ्नै दाइ बेला गर्ने हो होइन।
फेरि आरोप उहाँहरूले खानुभन्दा अगाडि मैले स्पष्टीकरण दिएपछि त उहाँहरू पनि बच्नुभयो, म नि बचेँ नि त।
अनि हिजो त मान्छे त सोध्यो भने बलिनु भयो के ठुला दलको पनि समर्थन हो कि क्या हो? साथ उनीहरू सरकारले पनि एकदम भोलि त यसो निषेधाज्ञा जारी गर्छ, त्यो पनि गरेन। मौन समर्थन भएन नि।
म त परिवर्तनजी, म त यसमा त अहिलेलाई त भनेको, तर डिइपी डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट सिस्टम अब संविधान प्रणाली चाहिँ त्यस्तोमा आयो भने र उनी उठ्यो भने उनलाई चाहिँ दिन्छु, उनलाई उठ्यो भने उनलाई चाहिँ दिन्छु, उनलाई चाहिँ डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट दिन्छु। म अहिलेको हाम्रो नि हाम्रो केपी बाबालाई दिन्न, उता दिन्न।
मेरो जनमत भयो भने नि राजा जस्तो लाग्यो मलाई।
ल त्यसरी ल्याउने हो भने
जनमतसँग त अब मैले पहिला भनेको त त्यो तपाईँको प्रदेश निर्वाचनको मतपत्र छाप्नु मैले लेखेकै थिएँ फेसबुकमा, प्रदेशको निर्वाचन चाहिँ सबै त्यो मतपत्र छाप्नुभन्दा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर त्यो पहिला निलो बनाउनुहोस्, अनि त्यहाँ तपाईँले त्यसमा थाहा पाइहाल्नुहुन्छ तपाईँलाई प्रदेश सङ्घीयता, मैले सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर त्यो तपाईँले यो सङ्घीयता यस्तो चाहिँदैन। अनि हो त्यस्तो दुईटा रङकोमा भोट छान्नु भनिदिनुहोस्, कुरो सकिन्छ। टन्टा तपाईँले टन्टा सहनै पर्दैन, गर्नै पर्दैन भनेर मैले फेसबुकमा पोस्ट गरिदिएँ। गरेन, तागतै छैन त्यो गर्ने, तागतै छैन। देखाउनु नि त। जब कि तिमी यो फेरि माग्थ्यो गणतन्त्र भन्ने त सङ्घीयतासम्म त अलिअलि भन्थे, त्यो तपाईँकै बेलामा कराउँथे सङ्घीयता सङ्घीयता के भन्थे, स्विजरल्यान्ड सानो कन्ट्री भएर नि त के के भन्थे सङ्घीयताको चाहिँ। ए बाबा स्विजरल्यान्ड सानो, त्यहाँ सङ्घीयता सफल भएको छ त के, त्यहाँ हामी जस्ता मान्छे छन्, त्यहाँ हाम्रो जस्तो अर्थव्यवस्था छ, त्यहाँ हाम्रो जस्तो त्यो लजहरू एक्ट
सुन्नुहोस्, एउटा कुरा के भन्नु यो फेकेहरूलाई देश भनेर चाहिँ चिनिन्छ, त्यो देशमा सङ्घीयता फलप खान्छ।
इम्प्लिमेन्टेसन भएको छ नि त।
त्यसको पछिल्लो बिग फेलर, सुन्नुहोस् यहाँ बोल्नै दिँदैन मान्छे, फेरि अनि फेरि प्याच्च बोलिदिने क्या, फेरि अनि बिच बिचमा हान्ने एउटा चाहिँ
त्यसमा पनि राजा दाइ, त्यसमा पनि राजा राजा प्लस भएको हुनुपर्छ, राजा प्लस भएको हुनुपर्छ नि।
होइन। बिग फेलर चाहिँ कुन हो भन्दाखेरि तपाईँको चाहिँ सोभियत रुस समाजवादी भनेर सङ्घीयता टिक्दैन। चिनमा किन के भन्नु होला फेरि तपाईँहरू होइन, तर त्यो चाहिँ के छ भन्दाखेरि प्रोभिन्स के के भन्छन् त्यतातिर नि, तर त्यसको चाहिँ आर्थिक ऊ चाहिँ चरम पुँजीवादी छ, अमेरिकाको भन्दा बढी स्वतन्त्रता छ है, बेलायतको भन्दा पनि बढी स्वतन्त्रता पाउँछ है चाइनिजहरूमा चाहिँ दिएको छ। ल त्यो धेरै बोल्ने पर्व फेरि त क्युबा सिउबा भियतनाम यस्ता घाँस खानेको कुरा नगर्नु है, फेरि उत्तर कोरिया घाँस खानेहरूसँग चाहिँ हामी मान्छेको तुलना गरेर चाहिँ कुरा नगरौँ।
होइन दाइ यार, चाइनामा परिवर्तन दाइ नै दाइ, मैले एउटा क्वेसन गर्न चाहेँ दाइ, त्यो चाइनामा चाहिँ बेलायतको भन्दा बढी स्वतन्त्रता छ भन्नुभयो दाइले, त्यो के हो र दाइ?
ल साथीहरू गफ गर्नुहोस्। बिरालो कालो हुन्छ कि सेतो हुन्छ मतलब भएन, मुसा मार्छ कि मार्दैन त्यो महत्त्वपूर्ण हुन्छ, त्यति हो कुरो, त्यही हो।
यो मोड फेरि किन बढी कसले बाँडो यो रुमिङ गर्नलाई फेरि?
यी फेकेहरूको कामै हो कुमार, यी काम कहिल्यै सुध्रिँदैन क्या यिनीहरू, कहिल्यै पनि आफू चाहिँ जिम्मेवारी लिन नपर्ने, उत्तरदायित्व पनि वहन गर्न नपर्ने, दुनियाँको ठेक्का चाहिँ सबै नेताले लिइदिनु, यस्ता डाम्नाहरूकोले चला बसिया देश पनि कहीँ बन्छ दाजु?
अनि परिवर्तन परिवर्तन सर काङ्ग्रेस
बन्दैन। तपाईँ ढुक्क भएर बस्नुहोस् त, हुँदैन हुँदैन। यो अब
अनि परिवर्तन
अनि परिवर्तन दाइ, हामी भोट किन हाल्छौँ?
हाउस तपाईँहरू
सही कुरो साङ्लो भयो र सही कुरो।
ठेक्का
अनि परिवर्तन सर
ठेक्का लिउन् भनेर
तल गर्ने
काङ्ग्रेस
त भोट हाल्ने होइन दाइ।
गरेर त तलब गर्ने गरेर त म बोल्दै बोल्दिनँ,
अनि परिवर्तन
नेतृत्व के को लागि दिइन्छ दाइ?
बरु चुप भएर बस्छु नि।
प्रवीण दाइ, प्रवीण दाइ, नेतृत्व के को लागि दिइन्छ?
अनि परिवर्तन सर अनि
नेतृत्व के को लागि दिइन्छ?
काङ्ग्रेसको हरेक नेता काङ्ग्रेसको हरेक नेताले मुसा मार्छन् हो।
मुसा होइन त, मच्छर मार्दैन,
मुसा मारे कसले मारे त अहिलेसम्म यो देशमा चाहिँ कुन चाहिँ झ्यासले मारे त? के कुरा
देउवाले मुसा
मच्छर
गरेछ?
मारेको छन् देउवा।
मुसा मार्दैन त ठुलो कुरा भयो।
हैसियत अनुसारको चाहिँ मारेछ, हैसियत अनुसारको मारेछ बाबु।
मच्छर मार्दा।
को बोल्नु भयो, हैसियत अनुसारको मारेछ, उसैले मारेछ, अरू त गफै मात्रै हो। एउटा चाहिँ फत्ते भएको कुरा चाहिँ देखाइदिउनुहोस् मलाई, को अहिले बोले खै? श्याम दाईको त आवाज होइन त्यो।
म हो, म टिएमएस हो।
ए यो पुरानो मान्छेहरू नाम फेरेर यो दाङ्ने तु ओ घुमन्तेजी तपाईँ आएर यो सबलाई कारवाही गर्नुहोस् त। मान्छे त्यो आवाज सुने सुने जस्तो छ, नाम हेऱ्यो कता के हो कि एसएमएस हो कि टिएमएस हो?
प्रवीण दाइ, त्यो के अरे रविले भाउजूलाई कारबाही गर्छु भनेपछि आत्तिएर किन केपी ओलीसँग मिल्न गएर सरकार बनाए दाइ भाउजूले भन्नुहुन्छ दाइ।
अठै अठै एउटा चाहिँ अब 21 सिटको ठेउकेले कारवाही गर्छ यस्ता कुराको पछि त तपाईँहरू चाहिँ के साह्रै अबोध बालकको अनि एउटा हद हुन्छ क्या, बालपनको रियाक्ट गर्ने पनि एउटा हद हुन्छ, सीमा हुन्छ है। त्यो सीमा पार गरेपछि त गफ गर्ने मजा आउँछ क्या। ए भयो, ल छोडिदिनुहोस्, ननसेन्स कुरा हेरेर त्यस्तो। फेरि कसले भन्दाखेरि अलिकति फेरि बुझेछ भने झैँ गर्छन्, उमेर पनि पाएकै छ झैँ गर्छन्। फेरि त्यो चाहिँ अब चाहिँ पुरै 5 कक्षा पढ्ने भुराहरूले चाहिँ टिभी हेरेर चाहिँ समाचारको विश्लेषण गरे जस्तो यार, त्यो त भएन।
होइन, अब शेरबहादुर त पढाएको छ दाइ, केपी ओलीको अब ऊ झापाको ढकाललाई फरुवाले दुध दिँदा दुधा गरेको किसानलाई फरुवाले ठोक्काएर जेल बसेर नेता
अब पतरेले ए तपाईँहरूको एउटा कुरा के, तपाईँहरू के कुरोलाई चाहिँ
होइन। हामी 5-10 पढाए हामीलाई, 15 पढाए हामीलाई ठिकै छ, अथवा नपढाए हामीलाई।
त्यो पढेर तपाईँले पढेको कुरा गरेकै होइन क्या। तपाईँहरूको चाहिँ त्यो तपाईँहरू भन्नुहुन्छ यसले गरेन भन्नुहुन्छ, त्यसले गरेन भन्नुहुन्छ, के
दाइलाई मैले के सोधेको कि एउटा यो सोधेको कि दाइ, रवि भाउजूलाई भुटानी काण्ड
अनि 20 सिटले चाहिँ गर्न लाएको थियो अरे भने फेरि विश्वास गर्ने, यस्ता घटिया कुरा गर्ने होइन नि दाजु तपाईँहरू गर्ने हो।
उजागर गर्छु भन्दाको भोलिपल्ट दाइ भाउजू र केपी ओलीलाई खुट्टामा ढोक गरेर सरकार बनाएको हो कि होइन?
अनि भइगयो त अनि क्या, अनि तपाईँहरू चाहिँ अदालत घेर्न गएको होइन त नि
स्वीकार्नुहुन्छ कि नै?
अनि नि परिवर्तन सर, अहिलेको जुन सिनारियो छ योबाट सरकार हल्लिएको छैन, किन 2 महिना चाहिँ सङ्कटकाल घोषणा गर्नु, निषेधाज्ञा लगाउनु के को कारण?
सहकारीकोमा त। ए बेकार कुरा। कहिले लगायो, कहाँ लगायो?
आइसक्यो त काठमाडौँ जिल्ला उसको आइसक्यो, न्युज आइसक्यो।
लगाए आइसक्यो, ठाउँ तोकिसक्यो, ठाउँ तोकिसक्यो।
अनि मनपरी गर्दै स्वतन्त्रताको नाममा मनपरी गर्दै बोल्दै हिँड्न पाइन्छ भने स्थानीय प्रशासन ऐनको कानुन सम्मत छ कि छैन?
सरकारले छेरिसक्यो है, सरकारले अगाडि नै छेर्यो है त्यसलाई चाहिँ छेरपट्टिलाई।
त्यही त,
कानुन सम्मत छ कि छैन पहिला त्यो कुरो चाहिँ हेरौँ त, कि अध्यादेश ल्याएर
अब राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सिंहदरबार वरिपरि भद्रकाली एरियाभरि चाहिँ निषेधाज्ञा लगाएपछि सरकार डरायो भन्ने हो कि होइन?
जसले परिवर्तन दाइ सरकारले खुट्टा कमायो। सामाखोसीदेखि सामाखोसीको खोला
यति कुरा चाहियो क्या।
अब निषेधाज्ञा चोद्न मजा आउँछ है, अब मजा
अरूभन्दा सुन्नु न, सामाखोसीदेखि सामाखोसीदेखि
के
आउँछ है, अब निषेधाज्ञा चोद्न मजा आउँछ है।
यहाँ
अब तपाईँहरूका कुरा सुनेर मान्छेले अस्ति सरकार ढल्छ भनेर पनि सेयर बेचेर तपाईँहरूले सर्वस्व बनाइदिनु भयो एक थरी मान्छेलाई। तपाईँहरूको काम चाहिँ यस्ता थाङ्ने भाङ्ने कुरा गरेर बस्यो, यस्तै कुरामा चाहिँ बिताउने होला मान्छे।
अब
थाङ्ने कुरा होइन नि, जल्दो जल्दो बल्दो कुरा गरेको परिवर्तन सर, कहाँ थाङ्ने
काठमाडौँको जिल्ला प्रशासन कार्यालयले एकछिन है,
ए तपाईँले चाहिँ
कुरा गरेको? तपाईँ
एकछिन,
तपाईँलाई सिंहदरबारमा
त्यति त कुरा गर्न आउँदैन होला,
काठमाडौँको जिल्ला प्रशासन
जुलुस लिएर जान दिन्छ?
तर पनि
कार्यालयले निकालेको सूचना थाङ्ने हुन्छ दाइ।
परिवर्तन।
सिंहदरबारमा जुलुस लिएर जान दिन्छ?
अबको अब
अनि एयरपोर्टमा जुलुस लिएर जान दिन्छ?
काठमाडौँको जिल्ला प्रशासन कार्यालयले निकालेको सूचना जारी थाङ्ने भन्नुहुन्छ तपाईँले?
सरकार कुरा गरेर बसिरहेको छ।
त्यो
अनि फेरि त्यो निषेधाज्ञा लगायो भने जडायो त्यो।
कस्तो कुराहरू गर्नु
श्रीलङ्काको त्यो दरबारमा त्यहाँ जुलुस लान मिल्थ्यो र त्यो बङ्गलादेशमा जुलुस लान मिल्थ्यो त
के नाप्यो त नि? अनि के नाप्यो त नि? होइन त्यहाँ यिनीहरूले चाहिँ के नापेर ल्याए?
बङ्गलादेशमा?
परिवर्तन दाइ, अब हामीले मानौ या नमानौ, अबको महिना दिनमा चाहिँ धेरै मान्छे शहीद हुनेवाला छन्, यो चाहिँ हेरेर लेखेर राख्नुहोस्।
होइन, यो कोही पनि यो कला भाषा बोल्ने एकजनाले गएर चाहिँ
सिधै परिवर्तन भन्नु न, सिधै
हिजो एकछिन हिजो
ठोकुदान ठोक्यो होइन।
पर्फेक्ट भाइ, सिधै परिवर्तन हुँदैछ।
त्यो बङ्गलादेशमा पनि एकछिन बङ्गलादेशमा पनि शेख हसिनाले त्यसै भन्थ्यो क्या, श्रीलङ्कामा पनि दुई चारजना कराउँछ भनेर राजापक्षले त्यसै भन्थ्यो, देश
पेलो, मिलाएर पेलो।
अहिले बङ्गलादेशको के छ ल मलाई
छोडेर हिँड्नु पर्यो,
हो हो, यो
अहिले त पछिल्लो अपडेट त बङ्गलादेशको सबै अपडेट लिएर बस्नु भएको छ त हाम्रो सिरीजीले।
हिँड्नु पर्यो। अब आज पनि दुई चारजना त ओन्ली रोडमा आएका निस्केका मान्छे, यिनीहरूले केही गर्दैनन् भन्यो भने भोलि
के अरे सिरी के अरे सिरी पो कुरा
परिवर्तन
देश छोडेर हिँड्नुपर्ने स्थिति आउन सक्ला है परिवर्तन सर।
बोलाउँछ छैन होइन, सिरी सर भनेर फ्याट्टै बोलेको छु होइन, सिरी
सरलाई सिधै भनिदिनुहोस्, यो तेस्रो हो नेपाल, तेस्रो हो भनिदिनुहोस्।
अनि यो परिवर्तन सर भन्ने सरकार बनाउनु भयो
श्रीलङ्का बङ्गलादेश पछि नेपाल भनिदिनुहोस्।
त्यो काठमाडौँ महानगरपालिकाको भनौँ न, अब के अरे पालिका भन्छु कि जिल्लाले के अरे सिडिओ कार्यालय
सबैले मलाई भन्नुभएको थियो भने।
एउटा कुरा गरेर ल्याएन भने 100वटा कुरा ल्याएर त जोड्यो भने ताइन तुइको कुरामा चाहिँ
गृह मन्त्रालयले नै तपाईँको चाहिँ एरिया तोकेर यहाँ चाहिँ 5जनाभन्दा बढी हिँड्न नपाउने, 5जनाभन्दा हिँड्न नपाउने, 5जनामा।
नबोला, तपाईँहरू नै बोलिरहनुहोस्, आफै बोलेर हिँड्ने बोल्न दिनु पऱ्यो नि।
एउटा
सरकारले अनि
अरे यो त स्वीकार्नुहोस् यार, गृह मन्त्रालयले जारी गरेको कुरा, गृह मन्त्रालयले जारी गरेको थियो 5जना।
लो जान्ने साथीहरूले एउटा पोल राखौँ त, जान्ने साथीहरूले फेसबुकमा एउटा पोल राखौँ त।
ओ पिनाकीजी, अब तपाईँको कुरो त मैले सुनेको छु, मैले उत्तर दिनै पाइनँ कि हेर्नु, उत्तर दिनै दिँदैन।
सरकारले परिवर्तन सर, सरकारले रविलाई छुन्छ, अनि उसलाई छुन्छ, कुलमानलाई छुन्छ, बालेनलाई छुन्छ, अनि 100वटा कुरा ल्याउनु परेन, सरकारले एउटा मात्र गरेको छ र।
ए रवि लामिछानेलाई चाहिँ कुलमानसँग जोड्ने बालेनसँग जोड्नुको तात्पर्य चाहिँ त ऊ चाहिँ निर्दोष काम न हो।
जोड्नु परेन, यही सरकार हो नि त सर, यही सरकार, यही काङ्ग्रेसका झोले सरकार हो, ओलीको हो, भाउजूको हो, के के को सरकार हो नि त।
ए तिमीहरू हुँदा चाहिँ सबै ठिक।
अनि
दुईटा भाउजूको हो क्या, एउटा चाहिँ हाम्रो मदन दाईको श्रीमती, एउटा चाहिँ हाम्रो
ए भित्ता गएर टाउको ठोकेपछि निको हुन्छ यो
देउबा देउबा देउबा
तोप्ने
लोकको अरू उपाय छैन साथी हो।
डडेलधुराको भाउजू एउटा।
दुईटा लेडीले चलाएको देश हो यो। अर्को लेडीले राष्ट्रपति भएर पार्टी कार्यालयमा आइसकिने, प्रधानमन्त्री हुने अरे, आफ्नो लोग्नेको अत्तो पत्तो छैन, कसले मार्यो भन्ने दुईचोटि राष्ट्रपति हुने बेला छन्। अनि काङ्ग्रेसले मार्यो भनेर आन्दोलन पनि गराइन्, एक दुईजना मान्छे मारिन् है।
ल भयो, अब यो म यो विषयमा बहसमा भाग लिँदिनँ है। तपाईँहरू चाहिँ यस्ता यस्ता घटिया तुच्छ कुरा
अरूले मारा चाहिँ थाहा हुन सक्छ, आफैले मारा चाहिँ थाहा नहुन।
हो, अनि चाहिँ आफू पावरमा आउने बेलामा खोइ सोधबिन खोज गरेको।
गरेर बस्ने भने
अनि यस अनि अहिले फेरि पार्टी अफिसको त्यो कुर्सीमा गएर बस्ने, अनि फेरि केपी ओली पछि प्रधानमन्त्री चाहिँ विद्याको सम्भावना छ भन्दै हिँड्ने।
श्याम दाई चाहिँ बेलुकामा नबोलेकै बेस हुन्छ। म तपाईँलाई हार्दिक विनम्रतापूर्वक चाहिँ सल्लाह दिन्छु, तपाईँ बेलुकामा चाहिँ बोल्नुहोस्। म एकदम रिसाएर नि भनिदिन्छु, तपाईँ फ्याट्टै नबोल्नुहोस् बेलुकामा चाहिँ, बिहान दिउँसोमा चाहिँ बोल्नु बोले मलाई नि राम्रै लाग्छ।
किन दाइ?
बेलुकामा चाहिँ तपाईँ घामस्तासी बोल्दै नबोल्नुहोस्, मैले भने मान्नुहोस्।
यो ओली आफू प्रधानमन्त्री खाने अनि त्यसपछि आइमाई प्रधानमन्त्री भन्दै हिँड्ने यो ओली।
होइन कि दाइ यार, सुन्नु न, त्यो तपाईँलाई जायज लाग्छ राष्ट्रपति भएको मान्छेलाई चाहिँ पार्टी कार्य चलाउने, अब प्रधानमन्त्रीको दावेदार गराउने, के त्यो सही लाग्छ? तपाईँ जस्तो मान्छे बोल्नु सक्छ म त बोल्छु।
खाग्ने माग्ने कुरा संवैधानिक अधिकारभित्र पर्छ भने जायज हुन्छ, हुँदैन भने हुँदैन।
ए ए उसो भने आमा चाहिँ छोरासँग पहिले जानु पर्यो।
ल के पाइने त्यो यस्ता यस्ता ननसेन्स कुरा गरेर तपाईँ आफै आफै चाहिँ कमजोर हुने काम नगर्नु क्या।
कस्तो ननसेन्स? तपाईँले ननसेन्स गर्नुभएको छ कि मैले गरेको छु?
अब ऊ जाने नजाने उसको व्यक्तिगत इच्छा, तपाईँ चाहिँ जे मन परी बोल्न नि हो नि। तपाईँले चाहिँ अहिले यत्रो बेर बोल्नुभयो, त्यो चाहिँ तपाईँको राइट्स रे, जायज अरे तपाईँले बोले, अनि उसको पनि त राइट्स हुँदैन, व्यक्तिगत एउटै होइन। तपाईँले पदसँग जान्ने, तपाईँ चाहिँ बेकुब नबन्नु नै भने यही कुरो हो। तपाईँ घाम आएपछि नबोल्नुहोस्, यति हो मेरो कुरो। त्यो हामीले चाहिँ चिनेको श्याम दाई चाहिँ तुच्छ भएर जान्छ क्या, यति हो कुरो चाहिँ।
ल ल, प्रफिट भाइको कुरा सुन अब सबै।
तुच्छता प्रदर्शन नहोस् भन्ने मेरो चाहना हो। तपाईँ बोल्छु तैँले के गर्छस् भन्नु चाहिँ बोलिरहनुहोस्, म सुनिरहँला, म उत्तर नि दिन्न, बोलिरहनु ल, अझै बोलिरहनु।
यो श्यामजीको
आफ्नो चाहिँ अधिकार हुन्छ अरे, अरूको चाहिँ अधिकारै हुन्न अरे। के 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 भाङ्रे कुरा गरेको तपाईँले?
hello, good evening, good evening, नमस्ते, गुड इभिनिङ, नमस्ते। म एउटा सानो कुरो राखेँ ल। श्यामजीले अघि के अरे
ए हामी राजनीतिमा धेरै नबहस गरौँ कि, राजनीति बहस गरौँ धेरै कन्ट्रोभर्सी हुन्छ, राजनीतिमा बहस गरौँ धेरै कन्ट्रोभर्सियल कुरा हुन्छ।
होइन बसन्त दाजु, हेर्नुहोस्, यिनीहरूलाई बोल्न दिने हो, बोल्ने हो, ठोक्ने हो, बोलिरहन्छन्। बोलिरहँदाखेरि पनि तर्क छ, कहीँ पनि पुगिन्छ भने पुगिन्छ, केही पनि फरक पर्दैन। यिनीहरूले ल्याएको राजा त 3 दिन पनि टिक्दैन भन्ने कुरो त मैले नेपाली कागजमा लेखेर दिउँ, नेपाली कागजमा लेखेर दिउँ। लोग्ने रिसाले
ट्याङ्की सर।
ए मसँग कसलाई के लेख्ने, मसँग रबर स्ट्याम्प मसँग छ है, सही छाप नि गर्नुपर्छ।
सौता रिसाले चाहिँ लोग्ने काखमा पिसाब गरे भने जस्तै हो त्यो।
दायाँ बायाँ दायाँ बायाँ सही छाप नि गर्नुपर्छ है।
ए तपाईँहरूको चाहिँ ल्याउने
बुढी औँलाले दायाँ बायाँ दायाँ बायाँ सही दायाँ बायाँ सही छाप नि गर्नुपर्छ। के लेख्नु पर्यो ल भन्नुहोस् ल, के लेख्नु
छ प्रकाश दाई।
यिनीहरूलाई त
पर्यो
प्रकाश दाई, प्रकाश दाई,
छड्के सासी बसिदिन्छ नि।
भन्नु परिवर्तन
प्रकाश दाई, प्रकाश दाई, ऊ के अरे अघि श्यामजीले अघि
सासी किनेर म बस्छु।
म
के लेख्नु पर्यो भन्नु त,
श्यामजीले
ग्यारेन्टी दिएर भनिदिन्छु, 3 महिनाभन्दा
रबर स्ट्याम्पै छ मसँग।
श्यामजीले भने
मैले बोलेको कुरोमा एउटा कुरो भनिदिन्छु, यसरी आएको चाहिँ जोसुकै सत्तामा आए पनि यस्ता गैर कानुनी हरकतले आएको सत्तामा कोही आउँछ भने जोसुकै आओस् के, 3 महिनाबाट चाहिँ चौथो महिना टेकेछ भने म यो नेपालै छोडिदिएर जान्छु।
इन्टरप्ट गर त अलिकति।
के फुर्ती लाउँछु के
टेङ्गी सरलाई बोल्न दियो, टेङ्गी सरलाई
ल ल, बेसी
परवेज मुशर्रफको
फुर्ती त्यहाँ हो, लेखेर
नखोक तिमी।
इक्जाम्पल, परवेज मुशर्रफको भन्नु न त, परिवर्तनजी
त्यहाँ हो, म नेपाली कागजमा लेखेर दिन्छु।
तपाईँले यसरी बोल्नुभयो भने नेपालमा बस्नै सक्नुहुन्न है, तपाईँ जानुहुन्छ
इक्जाम्पल दिनु न। परवेज मुशर्रफको अन्त्यको कथा भन्नु न।
थाक्ने थाक्ने कुरा गरेको छ। देश तिम्रो देश बनाउन खोज्या कि देशलाई भड्खाला जाग्न खोज्या हो? पहिला यो कुरामा क्लियर भएर आऊ, पहिला मसँग
बनाइ बनाइ
ए बेसी नबोल।
गफ गर्ने
बनाइ।
को त्यो नबोल भन्ने चाहिँ त को होस् त चाहिँ?
परिवर्तन सरले देश
यो यस्तो यस्तो गरौँ त,
को
बनाउनु पर्यो।
यो बहस गरौँ है।
झार त यसलाई झार, को बेसी नबोल्नु, यो अभद्र झार।
यो बोल्दै बोल्दै गर्दाखेरि